तपाईँ यहाँ, यो त सरकारी भवन हो नि त, सरकारी सटर हो नि त यो त। यहाँ तपाईँ बस्ने आधार प्रमाण के हो? तपाईँ यहाँ किन बस्नु भएको भन्ने कुराको केही डकुमेन्ट छ तपाईँसँग?
त्यस्तो छैन, डकुमेन्ट्स केही छैन त्यस्तो।
तपाईँले महानगरपालिका कर्मचारीहरूलाई तिमीहरूले जे गर्न सक्छौ गर, म जे गर्न सक्छु गर भनेर भन्नुहुन्छ अरे, के त दादागिरी देखाएको तपाईँले?
दादागिरी तपाईँले
तपाईँ यहाँ के आधारले बस्नु भएको हो?
आएर कसैले छड नभनेको भएर बसिएको।
सम्झौता केही छ? कागजपत्र केही छ?
केही कागज बनाएको छैन,
केही छैन। महानगरपालिकाका तत्कालीन कर्मचारीहरूको सेटिङमा सम्भव भएको छ। कति लाख खाए, कति करोड खाए भन्ने कुरा पैसा बुझाए पनि भएको छ, नबुझाए पनि भएको छ। किन बसेका हुन् थाहा छैन, को बसेका हुन् थाहा छैन, कहिलेसम्म बस्ने हुन् थाहा छैन, कहिलेबाट बसेका हुन् थाहा छैन। हे भगवान,
अब राज्यले बल प्रयोग गरेर त
यो सटरको भाडा महानगरपालिकाले लिनुपर्ने 19 लाख रुपियाँ बाँकी छ।
सम्झौतै भएको छैन, अब कोसँग माग्छ?
यसको 7,00,901 रुपियाँ बुझाउनु पर्ने छ यो सटरको भाडा। किन हाँस्नु भयो हजुर? त्यो सम्झौता पत्र कर्मचारीहरूले गायब बनाए, आफ्नै स्वार्थको लागि गायब बनाए र महानगरपालिकाको 3 करोड रुपियाँ अब झ्वाम हुँदैछ।
मैले राखेँ नि त।
शिवहरि सर भन्नुहुन्छ छविलाललाई बुझाएँ, छविलालले भन्नुहुन्छ गङ्गालाललाई बुझाएँ।
बुझाएको प्रमाण छ नि त।
गङ्गा सरलाई फोन हान्नु है। यसरी सरकारी कागजात कार्यालयबाट गायब बनाउन पाउँछन् कर्मचारीले? के गरेको यो चाहिँ?
त्यो गायब गराउन पाइँदैन।
छोडिदिनु पर्यो, तपाईँ जानुहोस् भन्न भन्यो भने के छ तपाईँको?
केही पनि छैन, आधार केही छैन, छोड्ने भने छोडिने।
महानगरपालिकाको सटरको भाडा महानगरपालिकाले उठाउनु पर्ने कम्तीमा पनि 2 करोड पैसा छ बनाइयो। त्यस कारणले गर्दाखेरि चाहिँ 3 करोड रुपियाँ झ्वाम भएको छ, त्यहाँ सम्झौता फाइल छ।
तपाईँले कुरो बुझ्नु भएन।
मैले त तपाईँले कुरो बुझ्नु भएन।
मलाई एक मिनट टाइम बुझाउनु दिनु न।
अर्को निकाल्न नसकेको अवस्था चाहिँ हो।
कस्तो भयो है सर महानगरपालिका, कस्तो बिजोग। यस्तो विषयमा तपाईँलाई प्रश्न सोध्नुपर्ने, यस्तो विषयमा तपाईँले जवाफ दिनुपर्ने। हाम्रो जिन्दगी पनि क्या जिन्दगी भयो सर, तपाईँको जिन्दगी पनि त्यस्तै जिन्दगी भयो, हाम्रो जिन्दगी पनि त्यस्तै जिन्दगी भयो, बडा विरक्त भयो। नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। पोखरामा केही गरौँ, पेसा व्यवसाय व्यापार केही गरौँ भनेर तपाईँले सोचिरहनु भएको छ। कता गर्ने होला, ठाउँ पाइँदैन, सटर पाइँदैन, ठाउँमा ठाउँ पाइँदैन, राम्रो ठाउँमा सटर पाइँदैन, स्पेस पाइँदैन भनेर तपाईँलाई चिन्ता लागिरहनु भएको छ भने त्यो चिन्ता गर्ने समय अब गयो। त्यो समय त पहिल्यैदेखि गएको रहेछ, तर अहिले भए पनि थाहा भयो त्यो चिन्ता गर्ने बेला छैन। अब तपाईँलाई पोखरामा पेसा व्यवसाय गर्छु, सटर खोजेर बस्छु भनेर तपाईँले केही सोचिरहनु भएको छ भने तपाईँको लागि गजबको स्किम छ। पोखरा महानगरपालिकाका सटरहरू, भवनहरू महानगरपालिकाका विभिन्न ठाउँमा, पोखराभित्र विभिन्न ठाउँमा महानगरपालिकाका भवनहरू छन्। ती भवनमा सटरहरू छन्। ती सटरहरूमा जानुहोस्, आफूलाई मन लागेको पेसा व्यापार व्यवसाय त्यहाँ गर्नुहोस्। मन लाग्छ भाडा तिर्नुहोस्, मन लाग्दैन भाडा नतिर्नुहोस्। जति समय मन लाग्छ बस्नुहोस्, मन लागिन्जेल बस्नुहोस्। कहीँ कतै कागज डकुमेन्ट केही चाहिँदैन, कतै केही पेस गर्नु पर्दैन, केही टेन्डर फेन्डर यस्ता केही चाहिँदैनन्। अब भइहालेछ टेन्डर, केही भइहालेछ भने पनि महानगरका कर्मचारीहरूले त्यो टेन्डर भएको सम्झौता पत्र, टेन्डर पछि भएको सम्झौता पत्र गायब बनाइदिन्छन्। त्यसपछि यो भाडा सादा तिर्ने अर्ने टेन्सन केही हुँदैन। आनन्द, गजबको स्किम छैन त? खैर यस्तो मजाक नगरौँ, तर मजाक होइन, मजाक होइन, यो रियालिटी देखिरहेछ। पोखरा महानगरपालिकाबाट झन्डै 3 करोड रुपियाँ झ्वाम भएको छ। अब यहाँ झ्वाम भइहालेको छैन भनेर कसैलाई त्यस्तो अब्जेक्सन होला, झ्वाम भइहालेको छैन है भन्ने होला, तर झ्वाम भइसक्यो। कम्तीमा पनि 3 करोड रुपियाँ महानगरपालिकाबाट झ्वाम भइसक्यो। कसले गर्दा झ्वाम भयो? महानगरपालिकाका कर्मचारीहरूको सेटिङको कारणले 3 करोड रुपियाँ महानगरबाट गायब भयो, झ्वाम भयो। महानगरबाट कम्तीमा 3 करोड कसरी झ्वाम भयो? महानगरपालिकाबाट एउटा यस्तो फाइल जुन फाइल गायब भयो र त्यसपछि महानगरपालिकाको 3 करोड झ्वाम भयो। अघि मैले भनेको थिएँ नि, व्यापार व्यवसाय गर्नको लागि एउटा स्किम छ भनेर। त्यो के स्किम हो, कस्तो स्किम हो भनेर बुझ्नलाई र 3 करोड रुपियाँ महानगरपालिकाको कसरी झ्वाम भयो भनेर बुझ्नलाई तपाईँलाई पोखराका केही ठाउँहरूमा लिएर जान्छु म। सबैभन्दा पहिला पोखराको महेन्द्र पुलमा 3 करोड महानगरपालिकाका कर्मचारीहरूको सेटिङले कसरी गायब भयो, महानगरको रकम कसरी झ्वाम भयो भन्ने कुरा बुझ्नलाई महेन्द्र पुलमा जाउँ, यहाँबाट विषयको सुरुवात गरौँ। दर्शक, पोखराको महेन्द्र पुलमा छु यति बेला म। पोखराको महेन्द्र पुलको एकदमै prime location, super prime location, जहाँ अहिले अन्तर्राष्ट्रिय झन्डा पार्क बनेको छ, यो झन्डा पार्कभित्र छु। पारिपट्टि तपाईँले हेर्नुभयो भने सार्वजनिक शौचालय देख्नुहुन्छ, महानगरपालिकाले सार्वजनिक शौचालय बनाइरहेको छ। वारिपट्टि अन्तर्राष्ट्रिय झन्डा पार्क बनिसकेको छ, यहाँ टिका टिप्पणी भइरहेको छ। यो झन्डा पार्क बनाउन ठिक थियो कि थिएन, त्यो शौचालय बनाउन यहाँ ठिक थियो कि थिएन। हेर्नुहोस्, यो सिङ्गो पोखरालाई त्यति धेरै ठुलो महत्त्व राख्ने यी विषयहरू ठिक थिए कि थिएनन्, ठिक भए पनि बेठिक भए पनि त्यति ठुला विषयहरू हुन् जस्तो मलाई चाहिँ लाग्दैन। यहाँ अरू केही बनाएर भयङ्कर केही भइहाल्थ्यो र यो बनाएर भयङ्कर बिग्रियो भने जस्तो आकाशै खसेको केही छैन। म अहिले यो झन्डा पार्क यहाँ बनाउन ठिक थियो कि थिएन, पारिपट्टि शौचालय बनाउन ठिक थियो कि थिएन, यो विषयमा बहस गर्नलाई यहाँनिर उपस्थित भएको छैन। यो झन्डा पार्क बन्नुभन्दा अगाडि यो महेन्द्र पुलमा के थियो, यो ठाउँमा के थियो थाहा छ तपाईँलाई? त्यो पारिपट्टि शौचालय बन्नुभन्दा अगाडि त्यो ठाउँमा के थियो थाहा छ तपाईँलाई? यहाँ सटरहरू थिए, यहाँ पसलहरू थिए, सटरमा पसलहरू थिए, विभिन्न व्यापारीहरूले यहाँ व्यापार गर्थे। त्यो सटर कसको थियो? त्यो सटर पोखरा महानगरपालिकाको थियो। यो ठाउँमा र त्यो ठाउँमा गरेर पोखरा महानगरपालिकाका 29वटा सटरहरू थिए। ती सटरहरूमा महानगरपालिकाले गएको वर्षको भदौको 13 गते डोजर चलायो। महानगरपालिकाको आफ्नै सटरहरू थिए, ती आफ्नै सम्पत्तिमा महानगरपालिकाले सटर बनाएर भाडामा लगाएको थियो। मासिक भाडा महानगरपालिकाले लिनुपर्ने थियो र महानगरपालिकाले अब यहाँ झन्डा पार्क बनाउने र त्यहाँ शौचालय बनाउने भनेर महानगरपालिकाले गएको वर्षको भदौको 23 गते यहाँ डोजर चलायो। त्यसपछि डोजर चलाएपछि ती पसलेहरू यहाँबाट निस्के गए, उनीहरूले यहाँ व्यापार व्यवसाय गरेर बस्नु पार्ने कुरा भएन। अब म तपाईँलाई आजको विषयतर्फ लिएर जान्छु। यो ठाउँमा, यो अन्तर्राष्ट्रिय झन्डा पार्क भएको ठाउँमा र पारिपट्टि त्यो सार्वजनिक शौचालय भएको ठाउँमा जति पसलहरू थिए, 29वटा पसलहरू जुन थिए, ती 29वटा पसलहरूलाई पोखरा महानगरपालिकाले भाडामा जुन लगाएको थियो त्यो भाडा 2 करोड रुपियाँ भाडा, 2 करोड रुपियाँको भाडा झ्वाम भएको छ। यो ठाउँमा भएका पसलहरूले तिर्नुपर्ने र त्यो सार्वजनिक शौचालय भएको ठाउँका पसलहरूले तिर्नुपर्ने कम्तीमा पनि 2 करोड भाडा झ्वाम भएको छ। जब यहाँ महानगरपालिकाको डोजर लाग्यो त्यसपछि अब ती व्यापारीहरूलाई त्यो पैसा तिर्नुपर्ने भएन। व्यापारीहरूसँग महानगरपालिकाले पैसा उठाउनु पर्ने थियो, तर महानगरपालिकाले नउठाइकन डोजर लगायो। अब यो बिग्रेको अहिले डोजर लगाएर बिग्रेको होइन, यो फेरि यसको त इतिहास 2072 सालभन्दा पनि अगाडि जानुपर्छ। पोखरा उपमहानगरपालिका हुँदाखेरि यहाँका 29वटा सटरहरू भाडामा लगाउने भनेर महानगरपालिकाले आफ्ना सटरहरूको टेन्डर आह्वान गर्यो। त्यसपछि टेन्डर हाले, विभिन्न व्यक्तिहरूलाई टेन्डर पर्यो। को को व्यक्तिहरूलाई टेन्डर पर्यो? यहाँ त यो सरकारी सटरमा त जो व्यक्तिले टेन्डर पार्छ त्यही व्यक्ति आएर पसल गर्ने होला। तर त्यो जसलाई टेन्डर पर्यो ती व्यक्तिहरू को थिए? को को व्यक्तिहरूले यहाँ पसल सञ्चालन गर्ने भनेर टेन्डर पारेका थिए, जसले यहाँ पसल राख्ने हुन् र महानगरपालिकालाई मासिक रूपमा भाडा बुझाउने हुन्। त्यो बुझाउने कसले हो? त्यो टेन्डर पारेको कसले हो? तपाईँलाई भनौँ, त्यो टेन्डर कसले पारेको हो र त्यहाँ भाडा बुझाउने कसले हो भन्ने कुरा महानगरपालिकालाई थाहै छैन। जबकि महानगरपालिकाको यहाँबाट उठ्न कम्तीमा पनि 2 करोड रुपियाँ यहाँबाट महानगरपालिकाले लिनुपर्नेछ। तर ती व्यापारीहरू अहिले कहाँ छन्, कहाँ पुगे भन्ने कुराको कुनै ठेगान छैन। यो झन्डा पार्कमा अहिले जहाँ उभिएर बोलिरहेको छु, यो झन्डा पार्क बन्नुभन्दा अगाडि महानगरपालिकाले यहाँ डोजर लगाउनुभन्दा अगाडि के थियो? यहाँ सटरहरू थिए। त्यो सटरहरूमध्ये एकदमै चोकमा, एकदमै प्राइम लोकेसनमा एउटा पसल थियो, थाहा छ तपाईँलाई? जेरीपुरी पसल थियो, खाजा खाने स्विट हाउस थियो एउटा, भारतीय नागरिकले चलाउँथे, याद छ होला तपाईँलाई। ती भारतीय नागरिकले पोखरा महानगरपालिकालाई बुझाउनु पर्ने मात्रै आधा करोड छ, आधा करोड थियो, 49 लाख रुपियाँ उनले मात्रै तिर्नुपर्ने छ। अरू यहाँका सटर भएका मानिसहरू, यहाँका व्यापारीहरूसँग महानगरपालिकाले उठाउनु पर्ने कम्तीमा पनि 2 करोड पैसा छ। अर्को गजबको कुरा चाहिँ के छ भने 72 सालमा यहाँ टेन्डर आह्वान भएको थियो। 72 सालमा टेन्डर आह्वान गर्दाखेरि जो जो मान्छेहरूले टेन्डर पारे, जो जो मान्छेहरूसँग महानगरपालिकाले सम्झौता गर्यो भनेको यहाँ सटरहरू जुन महानगरपालिकाको सटरहरू छन् त्यो सटरमा यी व्यापारीहरू बस्ने हुन्, यिनीहरूले टेन्डर पारे भन्ने जुन व्यापारीहरू थिए, जुन सटरमा जुन व्यापारीहरू बस्ने भनेर महानगरपालिकाले सम्झौता गरेको थियो त्यति बेला 72 सालमा त्यो सम्झौता पत्र नै महानगरपालिकाबाट गायब पारियो। त्यो सम्झौता पत्र महानगरबाट लापता पारियो।
महानगरपालिकाका त्यति बेलाका कर्मचारीहरूले त्यो सम्झौता पत्र नै गायब पारिदिए। त्यति भएपछि यहाँका व्यापारीहरूलाई अब भाडा तिर्नु परेन। न उनीहरूसँग गरेको सम्झौता छ, तिर्ने हो, पैसा माग्ने हो, भाडा ल्याऊ भनेर महानगरपालिकाले असुल्ने हो, असुल उपर गर्ने हो भने कोसँग असुल्ने, के कागजको आधारमा असुल्ने, कुन प्रमाणको आधारमा असुल्ने, एउटा पनि कागज महानगरपालिकासँग छैन र महानगरपालिकाले कम्तीमा 2 करोड रुपियाँ यहाँबाट गुमाएको छ। एकजना भारतीय नागरिकले मात्रै यहाँबाट 50 लाख आधा करोड रुपियाँ महानगरपालिकालाई चकमा लगाइदिएका छन्। महानगरपालिकालाई चकमा लगाएका होइनन्, महानगरपालिकाका तत्कालीन कर्मचारीहरूको सेटिङमा सम्भव भएको छ। होइन भने महानगरपालिकाबाट त्यो सम्झौताको फाइल नै गायब हुने यस्तो हुँदैन। र महानगरपालिकाबाट त्यो सम्झौता पत्र नै गायब पारिदिए र लाखौँ रुपियाँ तिर्नुपर्ने व्यापारीहरूले तिर्नुपर्ने त्यो दायित्वबाट उनीहरूले उम्काइदिए, कर्मचारीहरूले उम्काइदिए। त्यस बापत उनीहरूले कति पैसा खाए, कति लाख खाए, कति करोड खाए भन्ने कुरा उनीहरू जानुन् अथवा छानबिन होस्। यहाँ सटर गरेर को मान्छे बसिरहेका थिए भन्ने कुरा महानगरपालिकालाई थाहा छैन, किनभने महानगरपालिकासँग ती व्यापारीहरूसँग गरेको 2072 सालमा गरेको सम्झौता नै छैन। महानगरका कर्मचारीहरूले सेटिङमा मिलेमतोमा त्यो सम्झौता पत्र महानगरपालिकाबाट गायब बनाइदिए। त्यसपछि कसैले पनि यहाँ भाडा तिर्न बाध्य हुनु परेन। ती यहाँ बसिरहेका व्यापारीहरू को थिए, तिनीहरूको घर कहाँ हो, तिनीहरूको सम्पर्क नम्बर कति हो, न तिनीहरूको नागरिकता छ, न ती मान्छेहरूको बाउबाजेको नाम छ, न ठेगाना छ, नथिङ, केही पनि छैन। यो बिगारेको महानगरपालिकाका 72 सालमा राजस्व शाखामा भएका कर्मचारीहरू र त्यो बेलाका प्रमुख तथा कार्यकारी अधिकृतले त्यहाँबाट बिग्रन सुरु भयो। त्यसपछि मानबहादुर जीसी मेयर बनेर आए, त्यसपछि पनि बिग्रिरह्यो। धनराज आचार्य मेयर बनेर आए। 2 करोडभन्दा बढी रकम जुन यहाँबाट असुल उपर गर्नुपर्ने छ, महेन्द्रपुल जस्तो ठाउँमा, पोखराको महेन्द्रपुल जस्तो ठाउँमा यहाँ व्यापार गर्न पाए भने कसले गर्थेनन् होला, को मान्छेले गर्थेनन् होला? सन्दीप कुमार अग्रहरी र विजय गुप्ताले यहाँ एउटा जेरीपुरी पसल चलाउँथे, खाजा पसल चलाउँथे। अरू सटरहरू थुप्रै थिए, थुप्रैले धेरै पसल चलाउँथे, 29वटा सटरहरू थिए। एकदमै चल्ने मध्येको एउटा थियो यहाँ यो जेरीपुरी पसल। यो सन्दीप कुमार अग्रहरी र विजय गुप्ताले मात्रै कम्तीमा पनि आधा करोड रुपियाँ भाडा मात्रै तिर्नु छ महानगरपालिकालाई। विजय गुप्तालाई टेलिफोन सम्पर्क गरौँ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध।
यही नै हो, विजय गुप्ताको फोन अफ छ र विजय गुप्ताको फोन अफ अब किन नहोस्, कसको फोन अन हुने? अब फोन अन भएर पनि के गर्ने, जबकि सम्झौता नै छैन महानगरपालिकासँग, तिर्नुपर्ने भाडा रकमको सम्झौता नै छैन महानगरपालिकासँग भनेपछि फोन उठेर के गर्ने, नउठेर के गर्ने, नम्बर भएर के हुने, नम्बर नभएर के हुने? उनीहरूलाई नतिरिकन पठाइयो, नतिराइकन पठाइयो, उनीहरूलाई उन्मुक्ति दिइयो। उन्मुक्ति दिने को हुन् भन्दाखेरि 72 सालमा एग्रिमेन्ट गर्ने, यहाँ भाडाको सम्झौता गर्ने, एग्रिमेन्ट गर्ने र त्यो एग्रिमेन्टको कागज लुकाउनेहरू हुन्। अब यो 2 करोड रुपियाँ जुन मैले भनिरहेको छु, उठाउनु पर्ने पैसा 2 करोड रुपियाँ जुन भनिरहेको छु, यो 2 करोड कम्तीमा हो मैले भनिरहेको छु, कम्तीमा 2 करोड हो। कम्तीमा 2 करोड किन हो भन्दाखेरि महानगरपालिकासँग जब तथ्याङ्क नै छैन, डाटा नै छैन, कसले पैसा बुझाउने हो, कति पैसा बुझाउने हो, कोसँग सम्झौता भएको हो, सटरको कहिलेसम्म बस्ने हो, कहिले निस्कने हो, के व्यापार गर्ने हो, को मान्छे हो, कहाँको मान्छे हो, तिन पुस्ते के हो, नागरिकता के हो, यति कुरा केही पनि थाहा छैन, नथिङ, केही पनि थाहा छैन। व्यापारीहरूलाई के दोष दिने? व्यापारीहरूले त परेन भने पाइन्छ भने तिर्दैनन् नि। त्यो नतिर्ने र उन्मुक्ति दिने काम चाहिँ महानगरपालिकाका तत्कालीन कर्मचारीहरू र त्यसपछि आएका दुईटा चुनाव भएर आएका जनप्रतिनिधिहरू हुन्। अब यहाँ डोजर लाग्नुभन्दा अगाडि त्यहाँका पसलेहरूले, त्यहाँका व्यापारीहरूले महानगरलाई पैसा नबुझाइकन अरू को कोलाई पैसा बुझाए, को को बिचौलियालाई बुझाए, को को दादा डनहरूलाई बुझाए भन्ने कुराको चर्चा त अर्को कुनै कार्यक्रममा गरौँला। महानगरका सटर महेन्द्रपुलमा मात्र छैनन्। यो महेन्द्रपुलमा त अहिले डोजर लाग्यो, त्यहाँ सटर भत्काइयो छैन। डोजर नलागेका र पसल सञ्चालन गरेकै ठाउँमा तपाईँलाई एकैछिनमा हामी लिएर जान्छौँ। तर त्योभन्दा अगाडि महानगरबाट सम्झौता पत्र नै कसरी गायब भयो? एउटा सम्झौता पत्र होइन, दर्जनौँ सम्झौता पत्रहरू महानगरपालिका गायब भयो र त्यसको चाँजो पाँजो र सेटिङ मिलाए महानगरपालिकाका तत्कालीन कर्मचारीहरूले। सबैभन्दा पहिला महेन्द्र पुलको विषयमा मात्रै भएको 2 करोड झ्वामको विषयमा महानगरपालिकासँग बुझौँ। त्यसपछि महानगरपालिकाका अन्य सटरहरूबाट, अरू ठाउँका सटरहरूबाट रकम कसरी झ्वाम भइरहेको छ त्यो प्रस्तुत गर्नेछौँ। यहाँबाट विषयलाई अगाडि बढाउँ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिकाका सूचना अधिकारी कृष्ण प्रसाद तिवारी सर। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
महेन्द्र पुलको कुरा गरौँ सबैभन्दा पहिला। महेन्द्र पुलमा अहिले जुन ठाउँमा झन्डा पार्क छ, जुन ठाउँमा सार्वजनिक शौचालय बनेको छ, त्यो ठाउँमा महानगरपालिकाका 29वटा सटरहरू रहेका थिए। महानगरपालिकाको सटरमा बसेका ती व्यवसायीहरूले भाडा तिर्नु चाहिँ परेन। त्यस्तो हाई सन्चो बनाइदियो महानगरपालिकाले। 2 करोड चान्चुन पैसा लिनुपर्नेछ, अब त पैसा तिर्नु परेन होइन। व्यवसायीलाई आनन्द, झन्डा पार्क बन्यो, शौचालय बन्यो, मजाले शौच गर्ने, झन्डा पार्कमा गएर फोटो खिच्ने कायदा।
लिनुपर्ने बाँकी रकम यहाँले भनेको लगभग 2 करोड बकौता रहेको सही हो। बुझाउनु पर्ने चाहिँ बहाल रकम समयमा नबुझाएको कारणले खप्टिँदै खप्टिँदै गएर लगभग 2 करोड पुगेको हो। र यस बिचमा त्यो बिल्डिङ अलिकति पुरानो भएको ले अब जोखिमयुक्त छ भन्ने महानगरले ठानेर त्यो बिल्डिङलाई भत्काउने तयारी पनि त्यतिखेर नै गरिरहेको थियो। त्यो पैसा उठ्दा नउठ्दै बिल्डिङ भत्किसकेको कारणले हुन त हामी त्यहाँ व्यवसाय गर्नेहरूको विवरण हामीसँग सुरक्षित छ, उहाँहरूले तिर्नुपर्ने रकम।
त्यो विवरणको विषयमा म एकैछिनमा आउँछु। त्यो बेलामा जब महानगरपालिकाले अब असुलो पर गर्ने भनेर 35 दिने सूचना पनि निकाल्यो, त्यहाँको भाडा तिर्न आऊ भनेर भन्यो व्यवसायीहरूलाई। त्यसपछि महानगरपालिका डोजर लिएर गयो। अब डोजर लिएर गएपछि आफ्नो केही पनि छैन, पोका पुन्तुरा पोको पारे, व्यवसायीहरू हिँडे, महानगरले डोजर लगायो, झन्डा पार्क बन्यो, शौचालय बन्यो, सकियो। अब कहाँको आउँछ पैसा? अब पैसा आउँछ सर? गयो पैसा, कहाँबाट आउँछ पैसा अब?
अब पहिला उठाउन अलिक सजिलो थियो जति बेला बिल्डिङ भत्किसकेको थिएन। यसै बिचमा महानगरको निर्णयबाटै त्यो बिल्डिङ भत्किसक्यो। भत्किसकेर पनि हामीले पटक पटक जसले चलाइराख्नु भएको थियो, जसको नाममा हामीले बकौता चाहिँ टिपिराखेका थियौँ, उहाँहरूलाई पैसा तिर्न हामीले ताकेता गरिराखेकै हौँ। र पनि बिल्डिङ भत्किसकेपछि उहाँहरूलाई चाहिँ पहिलाको जसरी चाहिँ ताकेता लगाएर तिराउन हामीलाई अलिक कठिनाइ भएको स्थिति।
महानगरपालिकाले पैसा लिन्छ, अब कोसँग माग्छ पैसा? कहाँ जान्छ पैसा माग्न? अब कि मान्छे खोज्न कहाँ जान्छ महानगरपालिका? कुन कुन ठाउँमा जान्छ? यी मान्छे कहाँ छन्? को मान्छे हुन् यिनीहरू? कसका छोरा हुन्? घर कहाँ हो? ठेगाना कहाँ हो? महानगरपालिकालाई केही थाहा छ? केही पनि थाहा छैन। कसले दिन्छ पैसा?
सम्झौता गर्दाको अवस्थामा चाहिँ भएका व्यक्तिहरूले एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई अब पटक पटक चाहिँ बेच्ने गरेको कारणले चाहिँ सम्झौता भएका व्यक्तिहरू त्यहाँ नभएका होलान्। त्यस पछाडिका 3 पुस्ते विवरण छैन हामीसँग र जसले चलाइराखेका थिए पछिल्लो समयसम्म उहाँहरूको विवरण हामीसँग छ।
त्यो चलाइरहेका सम्झौताको कुरा जुन गर्नुभयो, सम्झौता जोसँग गरियो तिनी मान्छेहरूले बेचे भनेर भन्नुभयो, सम्झौता कोसँग गरियो भन्ने कुरा थाहा छ
सम्झौता गरिएका व्यक्तिहरूको एउटा हामीसँग उपलब्ध रजिस्टर छ, रजिस्टरको आधारमा भनेको।
सर? यो कुरा तपाईँले प्रश्न भन्नुहोस् है, यो सार्वजनिक सरकारको विषय हो। सारा पोखरेलीहरूले हेरिरहेका छन्, सारा नेपालका जनताहरूले हेरिरहेका छन्। महानगरपालिकाले महेन्द्र पुलका सटरहरू जसलाई दिने भनेर सम्झौता गर्यो, त्यो सम्झौता महानगरपालिकासँग छ कि छैन?
सम्झौता उपलब्ध नभएकै कारणले पनि त्यो अहिलेसम्म चाहिँ बकौता रहिरहेको देखिन्छ।
सम्झौता छैन, महानगरपालिकासँग सम्झौता छैन। प्रष्ट भाषामा भन्नुहोस् सर, महानगरपालिकासँग सम्झौता छैन,
सम्झौता नभएकै स्थिति हो यहाँले भने।
सम्झौता छैन। सम्झौता गरेको हो महानगरपालिकाले
सम्झौता गरेर भाडामा लगाएको हो भन्ने रजिस्टरबाट देखिन्छ,
हो, तर सम्झौता देखिँदैन, सम्झौता देखिँदैन।
सम्झौता देखिँदैन।
जोसँग सम्झौता गरियो त्यो महानगरपालिकासँग सम्झौता नै छैन, सम्झौता नै छैन। महानगरकै कर्मचारीहरूले सम्झौता पत्र गायब बनाए, महानगरकै कर्मचारीहरूले सम्झौता पत्र लुकाइदिए, जलाइदिए, मेटाइदिए। महानगरपालिकाकै कर्मचारीहरूले यी व्यवसायीहरूसँग रकम असुल उपर गर्नको लागि, आफ्नो गोजी भर्नको लागि महानगरपालिकाका कर्मचारीहरूले लाखौँ करोडौँ रुपियाँ आफ्नो खल्तीमा ल्याउनको लागि गरिएको सरकारी कागजात, गरिएको सम्झौता गायब बनाइदिए, फालिदिए र पैसा खुरुखुरु आफूले कुम्ल्याए। प्रश्न कुरा यही हो भने त सर, सारा पोखरेलीहरूले हेरिरहेका छन्, यो कुरा तपाईँले प्रश्न पारिदिनुपर्छ सर।
होइन, त्यो कर्मचारीले नै खाए भनेर अब भनिहाल्न त नसकिएला, तर उहाँहरूले जुन तिर्नुपर्ने रकम थियो बहालमा बसेदेखि 72-73 साल पछाडिदेखि त्यसको हामीले एउटा रजिस्टर चाहिँ खडा गरेका छौँ। उहाँहरूले तिर्नुपर्ने रकम कतिपय तिरिराखेको अवस्था पनि थियो।
त्यो रजिस्टर यहाँहरूले खडा गरेको भनेको त तपाईँहरू यहाँ खोज्न थाल्नुभयो, सम्झौता पत्र खोइ भनेर खोज्न थाल्नुभयो, सम्झौता खोज्दाखेरि कहीँ पाइएन।
त्यसपछि तपाईँहरू महेन्द्रपुलमा जानुभयो, त्यहाँ को को मान्छेहरू छन् बसेका भनेर, अनि त्यसपछि नाम, तिम्रो नाम के हो भनेर नाम सोध्नुभयो, नाम टिप्नुभयो, नम्बर कति हो भनेर नम्बर टिप्नुभयो, त्यसलाई तपाईँले रजिस्टर भनिरहनु भएको छ। त्यही हो नि त, महानगरसँग भएको त त्यति हो नि।
पछिल्लो समय व्यवसाय गर्नेहरूको नाम यहाँले भने जसरी नै हामीले टिपेकै हो। कति तिर्नुपर्छ, मासिक भाडाको रकम कति हो भनेर हामीले रजिस्टरमा खुलाएकै छौँ। रजिस्टरकै आधारमा उहाँहरूले तिर्नुपर्ने रकम कति हो भनेर अहिले लगभग 2 करोडको हाराहारीमा देखिएको हो। यो बकौताको रूपमै रहेको छ। अब बकौताकै रूपमा बकौता असुली गर्नेतर्फ कारवाही गर्नुपर्ने देखिन्छ महानगरबाट।
अब मलाई एउटा कुरा भनिदिनुहोस् न, यो सम्झौता पत्र महानगरपालिकासँग छैन, महानगरपालिकाबाट नष्ट भयो, महानगरपालिकाबाट गायब बनाइयो। यसरी सरकारी कागजात कार्यालयबाट गायब बनाउन पाउँछन् कर्मचारीले? के गरेको यो चाहिँ?
त्यो गायब गराउन पाइँदैन, त्यो सरासर गलत हो। यहाँले उठाउनु भएको सवालमा कर्मचारीले आफूले पदीय दायित्व वहन गरेर शाखाको काम सम्हालिसकेपछि त्यसको अभिलेख राख्नुपर्छ, आफूभन्दा पछाडि आउनेलाई पनि बुझाउनुपर्छ।
त्यो 72 सालमा राजस्व शाखामा को कर्मचारी थिए, मलाई त्यसको नेतृत्व कसले गरेका थिए, त्यसको जिम्मेवारी कसको थियो, त्यो कुरा मलाई भनिदिनुहोस् त। यो 72 सालको सम्झौता हो।
72 सालमा हाम्रो अभिलेखमा काम गर्ने अधिकृत कर्मचारीहरू भनेको छवि तिमिल सिन्हा र शिवहरि शर्मा।
छवि शर्मा, छविलाल शर्मा, तिमल सेना र शिवहरि शर्मा राजस्व शाखाको जिम्मेवारी उहाँहरूको थियो। आजको दिनमा चाहिँ त्यो छविलाल शर्मा र शिवहरि शर्मालाई चाहिँ महानगरपालिकाले सोधेको छैन, त्यो सम्झौता कहाँ फाल्यो, कहाँ लग्यो, किन भेटिएन सम्झौता भन्न महानगरपालिकाले सोधेको छैन?
सोधेछ, पटक पटक सोधेको छ। यो तपाईँहरू कार्यरत रहेको अवस्थामा भएको महेन्द्र पुलको सम्झौता बहालमा दिने सम्झौता सम्बन्धी उपलब्ध गराउनु हुन भनेर पटक पटक महानगरले उहाँलाई चिठी लेखेको पनि हो।
के भन्नुभएको छ त उहाँहरूले?
उहाँहरूले यति दिनभित्र बुझाउनुहोस् भनेर म एकचोटि राजस्व शाखामा एक वर्ष जति बसेँ, त्यतिखेर पनि एकपटक लेखिएको हो। उहाँहरूले बुझाउनु भएको छैन, यसको उपलब्ध छैन, मिसिङ भयो, हरायो भन्नुहुन्छ, तर उहाँहरूको पालामा त्यो सम्झौता भएको देखिन्छ। अहिलेसम्म हामी अफिसमा प्राप्त भएको छैन।
त्यसरी सुख पाइन्छ? महानगरपालिकाको यो सरकारले सम्झौता गर्छ, सम्झौता पेपर गायब हुन्छ, त्यसपछि कता गयो थाहा भएन भनेर त्यो जिम्मेवारी लिएको कर्मचारी त्यसरी उम्किन पाउँछ, त्यसरी छुट पाउँछ? त्यसो भए कसले कहाँ गरेका सम्झौता यहाँ राख्नु पर्यो त? आफ्नो अनुकूल भएपछि च्यातेर फालिदिए भएन, आफूलाई फाइदा हुने भएपछि, पैसा आउने भएपछि च्यातेर फालिदिए भएन, त्यसरी छुट पाइन्छ?
पाइनु हुँदैन, पाइँदैन, त्यसरी छुट पाइँदैन। उहाँहरूलाई चाहिँ फेरि एकचोटि हामीले त्यो सम्झौता कहाँ गयो भनेर बुझ्छौँ र यहाँलाई एउटा जानकारी गराउँ, त्यो सम्झौता हो, सम्झौतामा कति रकम लेखिएको थियो र रजिस्टरमा कति रकम लेखिएको थियो त्यसमा फरक पऱ्यो कि भन्ने एउटा डाउट यहाँले उठाउनु भएको जायज हो। र सँगसँगै सम्झौता सँगसँगै लेखिएको रकम रजिस्टरमा लेखिएको हो भने हामीसँग एउटा रेकर्ड त छ, तर सम्झौता पनि हराउन हुँदैन, त्यो हराउने मिसिङ गर्ने
त्यो रेकर्ड त छ, उनीहरू त भोलि अदालत जान्छन् नि सर, उनीहरू त अदालत जान्छन्, अदालतले तपाईँहरूसँग खोइ सम्झौता भनेर माग्छ। उनीहरूले भाडा तिर्नुपर्ने किन हो, के कारणले हो, कुन सम्झौताको आधारमा भाडा तिर्नुपर्ने हो भनेर सम्झौता माग्छ। तपाईँहरूको त रजिस्टरमा लेखेको छ भनेर मान्छ अदालत, उनीहरू त जान्छन् त। अब ल छोडिदिनुहोस्, यो पनि छोडिदिनुहोस्, यता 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 यी ठुल्ठुला पहाडका कुरा नगरौँ। अब एउटा कुरा मात्रै भनिदिनुहोस्, यी सन्दीप कुमार अग्रहरी र विजय गुप्ता भन्ने छन्, त्यो मारवाडी पसल चलाउने त्यहाँ महेन्द्रपुलमा चलाएका, त्यहाँ बेला तरकारी खान खुब जान्थे सर, म पनि पालो कुरेर बस्नु पर्थ्यो त्यहाँ। सर पनि जानुभयो होला कहिले जानुभएको थियो सर?
म जाने अवसर मिलेन।
मिलेन, मलाई चाहिँ त्यो अवसर मिलेको थियो। पालो कुरेर बस्नु पर्थ्यो, प्याक हुन्थ्यो, आधा करोड भाडा तिर्नु छ त्यो मिठाईवालाले। र यहाँ तपाईँहरूकै रेकर्डले भन्छ, महानगरपालिकाको रेकर्डले भन्छ ती भारतीय नागरिक हुन्। मैले फोन गरेँ तिनलाई, तिनको फोन स्विच अफ छ। अब कहाँबाट सरकारी बाँकी सर तपाईँले असुल उपर गर्नुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ ती मान्छेलाई? महानगरपालिकालाई चकमा खुवाएर गइदिए।
होइन, उहाँले तिर्नुपर्ने बकौताको सम्बन्धमा हामी अझै पनि खोजबिन गर्छौँ। हामीले चाहिँ बकौता उठाउने महानगरको प्रयास जारी रहन्छ र यदि उठाउन सकिएन भने यो लगभग 2 करोडको बकौता हामीले कौशी तोसाखानामा यो असुल उपर सरकारी बाँकी र असुल उपर गर्ने गरी हामीले यो लगत पनि पठाउँछौँ।
बाँकी रकम असुल उपर गर्ने व्यक्ति को हुन् भन्ने कुरा नै महानगरपालिकालाई थाहा छैन के सर? तिनीहरूको एउटा नागरिकताको प्रतिलिपि पनि छैन महानगरपालिकासँग। तिनीहरूको बाउबाजेको नाम के हो, घर ठेगाना के हो भन्ने कुरा पनि थाहा छैन। महानगरपालिकाको सरकारी सम्पत्तिमा मान्छे बसिरहेका छन्, कुनै डाटा छैन, कुनै सम्झौता छैन, कुनै रेकर्ड छैन। पैसा बुझाए पनि भएको छ, नबुझाए पनि भएको छ।
किन बसेका हुन् थाहा छैन, को बसेका हुन् थाहा छैन, कहिलेसम्म बस्ने हुन् थाहा छैन, कहिलेबाट बसेका हुन् थाहा छैन। हे भगवान,
अब राज्यले बल प्रयोग गरेर त सक्छ होला, सक्दै नसक्ने त नहुनुपर्छ, सक्छ।
कसरी असुल उपर हुन्छ सर यो मान्छे नै जब आइडेन्टिफाई छैन भनेपछि?
अलिकति यहाँले भने जस्तो भन्दा पनि अलिकति पछिल्लो समयमा जसले व्यवसाय गरिराख्नु भएको थियो उहाँहरूको नागरिकता त कलेक्सन गरिएको थियो, तर यो नागरिकतै नभएको यहाँले भने जस्तै इन्डियन नागरिक भन्नुभयो, उहाँहरूको हकमा के थियो उहाँले पेस गर्नु भएन होला। अब उहाँहरूको हकमा चाहिँ समस्या देखियो।
तर जसको नागरिकता छ भनेर भनिरहनु भएको छ नि, उहाँले त्यो पैसा दिनुपर्ने हो भन्ने कुराको महानगरपालिकासँग कुनै रेकर्ड छैन, कुनै सम्झौता छैन, उनीहरूले पैसा किन दिन्छन् अब?
त्यहाँ एउटा व्यवसाय बस्ने, त्यसले अर्कोलाई ह्यान्डओभर गर्ने, अर्कोलाई बेच्ने, अर्कोलाई बेच्ने गरेको कारणले त्यो एउटा समस्याको विषय बनेको छ। यसलाई हामी सकेसम्म कसले कति तिर्नुपर्ने हो भनेर त निकालेकै छौँ, तर यो व्यक्तिको खोजी गरेर असुल गर्नेतर्फ हाम्रो प्रयास चाहिँ अहिले पनि रहिराखेकै छ।
सूचना अधिकारीसँग सोद्धाखेरि त्यो सम्झौता पत्रको जिम्मेवारी तत्कालीन कर शाखाका शिवहरि शर्मा र छविलाल शर्माको थियो। उनीहरूलाई ती सम्झौता पत्रहरू ल्याऊ भनेर पत्राचार पनि गरियो, ताकेता पनि गरियो, तर उनीहरूले बुझाएनन्। भनेपछि के महानगरपालिकाका तत्कालीन कर अधिकृत शिवहरि शर्मा र छविलाल शर्माले ती कागजात र सम्झौताहरू गायब बनाए? सूचना अधिकारीले भनेका छविलाल शर्मा र शिवहरि शर्मासँग हामी एकैछिनमा जान्छौँ। सम्झौता पत्र यहाँका मात्रै गायब भएका छैनन्, महेन्द्र पुलका मात्रै सम्झौता पत्र गायब भएका छैनन्। सम्झौता पत्र त राष्ट्र ब्याङ्क चोकमा महानगरपालिकाको भवनमा जुन सटरहरू छन्, 72 सालमै टेन्डर भयो, त्यहाँका सम्झौता पत्रहरू पनि गायब पारियो। अब बाँकी रकम कसरी झ्वाम भइरहेको छ? महेन्द्र पुलमा त डोजर चल्यो, अब व्यापारीहरू कता कता गए, के गरे भन्ने एउटा पाटो होला। राष्ट्र ब्याङ्क चोकमा व्यापारीहरू त्यही छन्, पसल चलिरहेको छ, तर त्यहाँबाट रकम कसरी झ्वाम हुँदैछ र त्यहाँको पनि सम्झौता पत्र कसरी गायब भयो, यो विषय प्रस्तुत गर्नको लागि तपाईँलाई पोखराको अर्को प्राइम लोकेसन राष्ट्र ब्याङ्क चोकमा रहेका पोखरा महानगरपालिकाको भवनका सरकारी सटरहरूमा रहेका व्यापारीहरू समक्ष हामी पुग्दैछौँ। यहाँबाट विषयलाई अगाडि बढाउँ। दर्शक, पोखराको राष्ट्र ब्याङ्क चोकमा हामी आइपुगेका छौँ। राष्ट्र ब्याङ्क चोकमा मेरो ब्याकग्राउन्डमा तपाईँले जुन सटरहरू देखिरहनु भएको छ, यी पसलहरू, यी व्यवसायहरू जुन तपाईँले देखिरहनु भएको छ, यी सटरहरू पोखरा महानगरपालिकाका हुन्। यो सटरमा को बसिरहेका छन्? एउटा कुरा भनौँ, महानगरपालिकालाई केही पनि थाहा छैन। यो आजदेखिको कुरा होइन, 72 सालदेखि महानगरपालिकाका यी सटरहरूमा को बसिरहेका छन्, तिनले भाडा तिर्ने हो कि होइन, कति भाडा तिर्ने हो भन्ने कुरा महानगरपालिकासँग थाहै छैन। कसले भाडामा लिएर बसिरहेको छ र कति भाडा तिर्ने हो महानगरपालिकासँग आधिकारिक कुनै डकुमेन्ट नै छैन। राम भरोसा चलिरहेको छ। यी व्यवसायीहरूले भाडा तिरेनन्। यहाँ बस्ने व्यवसायीहरू जो सटरहरू तपाईँले देखिरहनु भएको छ, यी व्यवसायीहरूले भाडा तिरेनन् यदि भने महानगरपालिकाले भाडा तिर भनेर भन्ने कुनै कानुनी आधार छैन, कुनै प्रमाण छैन, कुनै सम्झौता छैन। तिमीहरूले भाडा तिर्नुपर्छ भनेर भन्नलाई कुनै कागजै छैन महानगरपालिकासँग। यी व्यवसायीहरूले म भाडा तिर्दिनँ यहाँका व्यवसायीहरूले भन्यो भने तैँले यो कारणले तिर्नुपर्छ, यो कागजले तिर्नुपर्छ, यो सम्झौता अनुसार तैँले भाडा तिर्नुपर्छ भनेर महानगरपालिकाले भन्नै सक्दैन, कुनै कागजै छैन। 82 लाख रुपियाँ उठाउनु पर्नेछ, 82 लाख रुपियाँ महानगरपालिकाले पाउनुपर्नेछ। तर त्यो 82 लाख रुपियाँ कसले दिने हो, कसरी दिने हो भन्ने कुराको रेकर्ड महानगरपालिकासँग छैन। यो महानगरपालिकाको रेकर्ड भनेको यो महानगरपालिकाले कुनै तथ्य दिएर प्रमाण दिएर दिएको रेकर्ड पनि होइन। महानगरपालिकाले 82 लाख उठाउनु पर्ने चाहिँ छ भनेर भन्छ, लिनुपर्ने कोषमा हो थाहा छैन। त्यसो भने यो राष्ट्र ब्याङ्क चोकमा भएको महानगरपालिकाका सटरहरूमध्ये यो 9 नम्बरको ख नम्बर सटरमा हामी आइपुगेका छौँ। यहाँ चाहिँ जुस पसल छ, फलफुल पसल छ। यो फलफुल पसल रिता श्रेष्ठलाई महानगरले चिन्छ रे, यसको दायित्व चाहिँ रिता श्रेष्ठको हो भनेर अब महानगरले दिएको डाटा भनेको यही नै छ। अब यो सटरले महानगरपालिकालाई कति तिर्नु छ पैसा भनेर भन्दाखेरि 3,73,481 रुपियाँ यो सटरले तिर्नुपर्ने देखियो। यो सटर तपाईँको हो?
होइन, हाम्रो त होइन।
कसको?
हाम्रो अहिले त हाम्रै हो, लेकिन उसको नाम से थियो त उसको पैसा केयरमैन के बुझाएछ।
तपाईँको नाम के हो?
बाबुराम।
कहाँको हो तपाईँ? इन्डियाको हो?
इन्डियाको।
पसल राखेको कति भयो दोकान?
अब यही 11 चाहे 12 होला।
11-12 वर्ष भयो। तपाईँ यहाँ बस्नको लागि केही कागज छ तपाईँसँग? केही सम्झौता केही छ? कागजपत्र केही छ?
हाम्रो त केही कागज बनाएको छैन।
केही छैन। अनि तपाईँले 3,73,000 रुपियाँ बुझाउनु बाँकी छ यो सटरको?
होइन, 3 लाख यत्रो बाँकी छैन, खालि यहाँ 7 महिना से यता बाँकी छ।
7 महिनाको मात्रै बाँकी छ।
हो, उता सबै।
अनि यो 3 लाख देखियो त, यहाँ 3 लाख झन्डै 4 लाख देखियो।
अब के गर्ने देखियो त अब मैले त दिइसक्यो त मैले कहाँ से ल्याएर तिर्ने उसलाई?
तपाईँले नतिरेर देखिया होला नि यो।
होइन, मैले त तिरेछ पैसा।
तपाईँले कहाँ तिर्नुहुन्छ? महानगरपालिकालाई तिर्नुहुन्छ कि कसलाई तिर्नुहुन्छ?
पहिले शक्तिका बापको दिएछ है, ओकर बाद से शक्तिको पनि दिएछ, उसको छोरीको पनि आएछ त पछि लिएर।
रिता श्रेष्ठलाई दिनुभएको छ, रितालाई।
हजुर,
अनि त्यसो भए तपाईँको पैसा चाहिँ यहाँ आएर अरू कसैले उठायो, महानगरपालिकामा बुझाइदिएन अनि खाइदियो।
यतातिर उठाएको छैन।
यता उठाएको छैन, असारभन्दा यता उठाएको छैन, असारभन्दा उता उता चाहिँ रिता श्रेष्ठलाई दिनुहुन्थ्यो।
उता। हजुर हजुर, पैसा दिएछ मैले।
4 लाख देखियो झन्डै।
हो त 4 लाख जबरजस्त भन्यो भने त कहाँ से ल्याएर दिएँ?
तपाईँको 4 लाख अनि कसले लिएर खाइदियो त पैसा तपाईँको?
अब जो पैसा यहाँ से ले जाइरहेको छ वहीले खायो होला, अरू दोस्रो कसले खान्छ?
तर रिता श्रेष्ठसँग भएको सम्झौता महानगरपालिकाको कुनै सम्झौता पत्र महानगरपालिकामा देखिँदैन। अर्को एउटा सटर छ, यो महानगरपालिकाको रेकर्डमा 9 नम्बरको सटर हो, 9 को क र ख छ, यो चाहिँ 9 नम्बरको क, यो चाहिँ टप फोटो स्टुडियो भन्ने छ यहाँ। अब यो सटर कसको हो, यो सटरको भाडा तिर्नुपर्ने दायित्व कसको हो, अथवा यो सटर कसको हो भन्न महानगरपालिकाले कसलाई चिन्छ भन्न भन्दाखेरि महानगरपालिकाको एउटा हो रे भन्थे रे भन्ने खालको रेकर्डमा कपुरकोट मल्टी सर्भिस भन्नेलाई चिन्छ महानगरपालिकाले। अब यहाँ कपुरकोट मल्टी सर्भिसको मान्छे हुनु पर्यो कि कपुरकोट मल्टी सर्भिसले अरू कसैलाई दिएको छ भने त्यो भएको मान्छे हुनु पर्यो। यो सटर महानगरपालिकाको हो, तपाईँले भाडा तिरिरहनु भएको छ?
मैले भाडा तिरिरहेको छु सर, असार मसान्तसम्मको तिरेछु।
तपाईँ यो सटरमा के आधारले बस्नु भएको हो, किन बस्नु भएको हो? तपाईँलाई यहाँ बस भनेर कसले भनेको हो? तपाईँलाई केही कागज छ, कुनै सम्झौता छ, केही कागजात छन्?
मसँग 2072 सालमा कपुराकोट मल्टी सर्भिस भन्नेसँग म पहिला एकजना व्यक्तिसँग पसल किनेँ र म यो सटरमा बस्दै आएँ। त्यस पछाडि महानगरले टेन्डर प्रक्रियामा लग्यो। टेन्डर हुँदाखेरि कोही एकजना कर्पुराकोट मल्टी सर्भिस भन्ने कुनै संस्थालाई उहाँले टेन्डर पार्नुभयो। तैँले यो सटरमा बस्नको लागि मलाई यति पैसा दिन्छस् कि त्यो सटर छोड्छस् भन्दाखेरि भर्खरै व्यवसाय सुरु गरिएको त्यही पनि केही हुन्छ कि भन्ने आधारले मैले हुन्छ भनेर उहाँलाई केही पैसा दिएर उहाँसँग फेरि सटर किनेर।
टेन्डर पर्यो भन्ने कुरा भएपछि त्यो टेन्डर जसलाई पर्यो, जुन कन्ट्र्याक्टरलाई पर्यो त्यो अनुसार ठेकदार भन्नु पर्यो, अब ठेकदार कम्पनी भन्नु पर्यो, कपुरकोट मल्टी सर्भिस, त्यसको कुनै कागजात छ तपाईँसँग यो टेन्डर परेको हो भन्ने? टेन्डर उहाँलाई परेको हो कि होइन भन्ने कुराको कुनै कागज अहिलेसम्म देख्नु भएको छ?
देखेको छैन सर, मैले देखेको छैन।
आजको दिनमा चाहिँ तपाईँ यहाँ किन बस्नु भएको हो भनेर मैले तपाईँसँग केही कागजात मागेँ भने तपाईँसँग केही कागजात छन्? तपाईँ यहाँ बस्ने आधार के हो? तपाईँ यहाँ के आधारले बस्नु भएको हो? कुन सम्झौताले बस्नु भएको हो? किन ओगटेर बस्नु भएको छ भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँसँग कुनै कागजात छन्? यसको कागजात छन् कि छैन?
मसँग त कपुराकोट मल्टी सर्भिस त जुन ठेकेदार कम्पनीसँग लिएको सम्झौता बाहेक अरू कुनै सम्झौता छैन। महानगरमा पहिलाबाट बसिराखिएको र व्यवसाय गरिराखेको भएर बस्न आएर कसैले छड नभनेको भएर बसिएको यथार्थ कुरा त्यो हो सर।
यो तपाईँले तिर्नुपर्ने तुलनात्मक हिसाबले सबैभन्दा कम रहेछ यो सटरको। जरिवानामा पनि तपाईँ पर्नु भएको रहेछ, त्यो हिसाबले चाहिँ तपाईँको 1,23,600 रुपियाँ तिर्नुपर्ने रकम रहेछ।
असारदेखिको अहिलेको 9 महिनाको हिसाब गर्दा त्यही नै आउँछ होला सर।
अब महानगरपालिकाले तपाईँसँग पैसा माग्न पाउँछ?
महानगरलाई यस्तो भयो, एउटा इमान्दारिता र नैतिकताको आधारले महानगरको सटर हो भन्ने हामीलाई ज्ञान भएको आधारले मैले महानगरलाई भाडा तिरेको होइन। बेइमानी गरौँ अरूले चाहिँ ठगौँ भन्ने भने महानगरलाई पैसा तिर्नुपर्ने मेरो कुनै दायित्व छैन, कुनै सम्झौता छैन,
कुनै सम्झौता भएको छैन। त्यही सम्झौता अनुसार ठेकदार कम्पनीले तपाईँ थर्ड पार्टी हो भने पनि 77 सालभन्दा यतापट्टि तपाईँ के आधारले बस्नु भएको छ भनेर मैले सोधेँ भने तपाईँसँग जवाब छ?
मसँग केही जवाब छैन सर। महानगरमा बसिराखिएको थियो, बसिराखेको आधारले र अब सबै व्यवसायहरू यसरी नै बसिराखेको, महानगरले सम्झौता नगरिदिएपछि बस्न मिल्ने होला भन्ने आधारले बसियो सर।
दर्शक, यहाँनिर 8 नम्बर सटर छ, को हुनुहुन्छ यहाँ सटरको? 8 नम्बर सटरलाई विमल राज बज्राचार्यको भन्दा महानगरपालिकाको हो रे अ रे सुन्ते रे भन्ने रेकर्डमा महानगरपालिकाको यो रेकर्ड भन्ने मैले जुन भनिरहेको छु यो रेकर्ड खासमा रेकर्ड होइन। महानगरपालिकाको कर्मचारी रे अ रे यसो हो रे त्यसो भएको हो रे भनेर एउटा कागजको खोस्टोमा लेखिए अनुसारको रेकर्ड हो यो, यसको अरू कुनै कागजात छैनन्।
त्यो कागजात नभएको हो रे अ रे सुन्ते रे भनेअनुसार यो सटर विमल राज बज्राचार्यको जिम्मेवारीमा छ। कोसँगबाट लिनुभयो हो?
यो खास त म 43 सालबाट बसेको होइन।
43 सालबाट।
हजुर। अनि यो नगरपालिकाको टेन्डर हुँदाखेरि चाहिँ यो विमलराज बज्राचार्यलाई परेको।
अनि विमल राज बज्राचार्यले टेन्डर पारे भन्ने कुरा सुन्नुभयो तपाईँले? हो? त्यो टेन्डरको उनीसँग सम्झौता भएको कुनै कागज तपाईँले देख्नु भएको छ?
मलाई दिएको छैन, मलाई दिएको छैन। नगरपालिका, मैले नगरपालिका दिएको छैन।
अहिलेसम्म देख्नु भएको छ तपाईँले? विमल राज बज्राचार्यलाई पैसा तिरेर बस्नु थाल्नुभयो यहाँ।
विमला होइन, डाइरेक्ट पैसा चाहिँ नगरपालिकै तिरिन्छ,
तपाईँले 5,52,220 रुपियाँ तिर्न बाँकी रहेछ भाडा।
तिर्न छैन त्यो म नगरपालिका गएर भन्न सक्छु।
तपाईँले 5,05,220 रुपियाँ तिर्नुपर्ने छैन?
छैन, छैन। त्यो उहाँ नगरपालिका कर्मचारीले तपाईँले यो पैसा तिर्नुभयो भने परेपछि चाहिँ बिहा फाइन, यो चाहिँ फाइन लिँदैन भनेर उनीहरूले भनेको चाहिँ मैले
तपाईँलाई मौखिक रूपमा त्यसो भनिदिए, तपाईँ मान्नुभयो।
माने। अब
अब तपाईँले कति तिर्नु छ भनेर महानगरपालिकालाई मैले सोधेँ। महानगरपालिकाले सोद्धाखेरि आधिकारिक रूपमा मलाई भनेको, सार्वजनिक रूपमा मिडियालाई भनेको र तथ्याङ्क दिएको रेकर्ड के हो भने तपाईँले 5 लाख रुपियाँ तिर्नुपर्नेछ। तपाईँले यो तिर्नुपर्छ। अब तपाईँलाई के भने, कुन कर्मचारीले भने भन्ने कुरा भएन, तपाईँले यो तिर्नुपर्छ।
त्यो कर्मचारी घाँटी समाउन सकिन्छ नि त, उसले के
त्यो तपाईँले समाउने कुरा भयो। त्यो मुखले भनेको कुरालाई तपाईँले केले घाँटी समाउनुहुन्छ? घाँटी समाउने कागजले हो, घाँटी समाउने प्रमाणले हो?
कागजले त तपाईँले कागजले भन्नुहुन्छ नि त, यो मैले चाहिँ पैसा नतिरिकन अहिलेसम्म एग्रिमेन्टै छैन त, अनि नतिरे त्यो नि पाइयो नि,
त्यो भन्न पाउनुहुन्छ नि तपाईँले, बरु त्यो भन्न नि पाउनुहुन्छ तपाईँले। छोडिदिनु पऱ्यो, तपाईँ जानुहोस् भन्न भन्यो भने के छ तपाईँको?
केही पनि छैन, आधार केही पनि छैन। छोड्ने हो भने छोडिने।
यतापट्टि अर्को छ फिस्टेल श्रम अनलाइन, यो 7 नम्बर हो। 7 नम्बरको कपुरकोट मल्टी सर्भिसको रेकर्डमा देखिन्छ। यो रेकर्डमा देखिन्छ भनेको यो रेकर्डमा देखिँदैन। फेरि मैले बारम्बार भनिरहेको छु, यो महानगरपालिकाको कुनै रेकर्डमा देखिँदैन, कुनै कागजातमा देखिँदैन, कुनै सम्झौतामा देखिँदैन। महानगरपालिकाका कर्मचारीले अँ रे हो रे त्यसो हो रे त्यसरी चल्दै आएको हो रे भन्नेमा बाहेक अरू केही देखिँदैन। यो सटरको ड्यु रकम 5,16,880 रुपियाँ देखिन्छ। यहाँ को हुनुहुन्छ पहिला बुझौँ। नमस्ते, स्वागत छ यहाँलाई। तपाईँको नाम के हो?
मेरो बसन्त थापा।
अहिले यो कपुरकोट मल्टी सर्भिस भन्ने तपाईँको हो?
कपुरकोट होइन, कपुरकोट चाहिँ बिचमा 72 सालमा टेन्डर परेको बेलामा चाहिँ एउटा अब कम्पनी, अब के भनौँ, टेन्डर कम्पनी भनौँ, अब उहाँहरूले चाहिँ अब टेन्डर पार्नुभएको थियो। टेन्डर पारेपछि उहाँहरूसँग हाम्रो सम्झौता भएर उहाँहरूलाई दिनुपर्ने रकम दिएर त्यो पछि चाहिँ सटर चाहिँ हाम्रो नाममा भएर हामीले चलाइराखेको त्यो पछि चाहिँ।
अनि अहिले तपाईँ यहाँ कुन आधारले, के प्रमाणले, कुन सम्झौताले बसिरहनु भएको छ भनेर मैले सोधेँ भने केही छ तपाईँसँग?
अब त्यो त अब 77सम्म त अब हजुरको फागुन 77 फागुनसम्म त अब सम्झौता नै थियो होइन, एग्रिमेन्ट नै थियो। अब त्यो पछि चाहिँ अब बसिराखेको भएर अब त्यो एग्रिमेन्ट
अहिले तपाईँले चाहिँ 5 लाख रुपियाँ, 5 लाख समथिङ तिर्नुपर्ने देखिएको छ। यो तिर्दै हुनुहुन्छ तपाईँहरू?
यो चाहिँ अब 78को समथिङ अब कतिसम्म तिरेछ हामीसँग अब सबै नगरपालिकालाई नै, अब कुनै व्यक्तिगतलाई तिरेको छैन, नगरपालिकाले तिरेको बिल नै अब सबै।
जस यो ड्यु रकम तपाईँहरू तिर्ने पक्षमा हुनुहुन्छ?
अब ड्यु रकम त अब यहाँ सम्झौता गर्नुहुन्छ उहाँहरूले, अब सबै कुराहरू अब हामीले हाम्रो माग पनि पुरा हुनु पऱ्यो होइन। अब उहाँहरूले मात्र ल भाडा मात्र तिर मात्र भनेर भएन, सम्झौता पनि गरिदिनु पऱ्यो। सम्झौता गरेर ल सबै ठिक छ, मेन्टेन अब बिल्डिङहरू मेन्टेन गरिदिनुहुन्छ भने तिर्न तयार हो।
त्यसो भने यो 6 नम्बरको अर्को सटर छ। 6 नम्बरको अर्को सटर, यो 6 नम्बर सटर चाहिँ कपुरकोट मल्टी सर्भिस, यो उताको जस्तै कपुरकोट मल्टी सर्भिसलाई महानगरपालिकाले चिन्छ रे। महानगरपालिकाको दाबी चाहिँ यो सटरबाट 10 लाख रुपियाँ आउनुपर्छ भन्ने छ। त्यो 10 लाख कसले दिने हो भन्ने कुराको पनि महानगरपालिकासँग जवाफ हुँदैन, किनभने कुनै अग्रिमेन्ट छैन, कुनै कागजात छैन। तपाईँ कपुरकोटको मान्छे हो?
हजुर होइन, राजु सुवेदी।
होइन। तपाईँको नाम के हो? राजु सुवेदी। तपाईँले कपुरकोटबाट लिनुभयो हो यो?
कपुरको मैले बिर्जन गुरुङसँग ल्याएँ।
बिर्जन गुरुङबाट। बिर्जन गुरुङलाई मैले टेलिफोन सम्पर्क गरेको थिएँ। बिर्जन गुरुङले यो ड्यु रकम कसको, यो 10 लाख रुपियाँ कसले तिर्छ भनेर भन्दाखेरि 10 लाख रुपियाँ मैले तिर्ने होइन, मैले त सबै बेचेँ, मेरो त्यहाँ केही पनि छैन भनेर बिर्जन गुरुङले मलाई टेलिफोनमा भनेका थिए। अनि तपाईँको नाममा यहाँ ड्यु देखिन्छ, तपाईँले बुझाउनु पर्ने रकम, महानगरलाई बुझाउनु पर्ने रकम 10,14,640 रुपियाँ देखिन्छ। यो उसको मात्रै हो, राष्ट्र ब्याङ्क सोकको मात्रै। यो पैसा कसले बुझाउने हो?
त्यही चाहिँ नि के अरे राजुले हो।
अनि तपाईँको नाममा छ यहाँ रेकर्डमा?
रेकर्डमा त चाहिँ उनीहरूले के अरे नगरपालिकाले चाहिँ मैले त चिठी लेखेर दिएको, उनीहरूले चाहिँ ल त्यही राजु सुवेदीले किन्ने बेलामै मैले चाहिँ ल के अरे यो किनेको यही मान्छे हो, अब यसको नाममा गरिदिनु भनेर मैले चिठी लेखेरै दिएको छु सर त्यहाँ।
बिर्जन गुरुङले मैले केही पनि दिनु छैन, सबै उहाँलाई जिम्मा लगाएर छोड्या हो भनेर भन्नुभयो। तपाईँले 10 लाख रुपियाँ तिर्नुपर्ने छ महानगरलाई।
छैन, त्यत्रो छैन,
कति पैसा तिर्नु छ भनेर रेकर्ड ल्यायो भनेको 10 लाख छ भन्छ।
त्यत्रो छैन पर्ने।
अब तपाईँसँग यो छ अथवा छैन भन्ने कुनै कागजात छ?
बिल हेर्नुपर्छ।
त्यो रसिद तपाईँले किन तिर्नुपर्ने हो, तपाईँ यहाँ किन बस्नु भएको भन्ने कुराको केही डकुमेन्ट छ तपाईँसँग?
त्यस्तो छैन, छैन, डकुमेन्ट्स केही छैन त्यस्तो।
त्यस्तो छैन।
महानगरपालिकाले बस्नलाई यहाँ पसल चलाउनलाई तपाईँलाई सटर दिएको छ?
मैले बिरजन गुरुङबाट लिएको।
बिरजङ गुरुङलाई दिएको छ भन्ने कुराको कुनै रेकर्ड देख्नु भएको छ, कागजात देख्नु भएको छ?
छैन, कागजात केही छैन त्यस्तो।
तपाईँ यहाँ यो त सरकारी भवन हो नि त, सरकारी सटर हो नि त यो त। यहाँ तपाईँ बस्ने आधार प्रमाण के हो त म भन्न सोध्नु भएन?
त्यो सोद्धाखेरि भाडा क्लियर छ, बसे हुन्छ मात्रै भन्नुभयो।
यो क्याफे एन्ड रेस्टुरेन्ट छ दर्शक पनि, यो चाहिँ दिलप्रसाद पोखरेलको दायित्वमा यो सटर छ भन्ने महानगरपालिकाको प्रारम्भिक डेटाले देखाउँछ। दिलप्रसाद पोखरेल को हुन् भनेर हामीले सम्पर्क गर्न खोज्यौँ, दिलप्रसाद पोखरेलको कुनै सम्पर्क नम्बर पनि महानगरपालिकाले हामीलाई दिएन। कमलेश अग्रहरी भन्ने मान्छेले चाहिँ यो चलाइरहेका छन् भन्ने कुरा महानगरपालिकाका कर्मचारीहरू यहाँ आउँदाखेरि सोधपुछ गर्दाखेरि कमलेश अग्रहरीले यो चलाएको देखिन्छ। अब यो रेकर्ड अनुसार कमलेश अग्रहरीले एउटा दिलप्रसाद पोखरेलसँग र अर्को विश्वराज गिरीसँग दुईजनासँग दुईटा सटर लिएको देखिन्छ। यो दुईटा सटरको कमलेश अग्रहरीले एउटा सटरको 19,18,274 रुपियाँ भाडा तिर्न बाँकी छ र अर्को सटरको 17,40,695 रुपियाँ गरेर कमलेश अग्रहरी भन्ने व्यक्ति अथवा माफ गर्नुहोला दिलप्रसाद पोखरेल र विश्वराज गिरीले गरेर दुईजनाले गरेर अथवा कमलेश अग्रहरीले चलाइरहेको हुनाले कमलेश अग्रहरीले हो भने 36 लाख रुपियाँभन्दा बढी महानगरपालिकालाई तिर्नुपर्छ। महानगरपालिकाको सटरको भाडा कमलेश अग्रहरी भन्नेले 36 लाखभन्दा बढी बुझाउनु पर्ने देखिएको छ। तर महानगरपालिकाले त्यो कमलेश अग्रहरी भन्ने व्यक्तिसँग 36 लाख असुलोपर गर्नको लागि एउटा कागज पनि महानगरपालिकासँग छैन। महानगरपालिकासँग कागज थियो, महानगरपालिकाले कागज गायब बनायो। कमलेश अग्रहरीसँग महानगरपालिकाले 36 लाख उठाउने 36 कौडीको पनि प्रमाण छैन, 36 कौडीको पनि कागजात छैन। यो सटर चाहिँ निर्वाध चलिरहेछ। भाइ, तपाईँको नाम के हो?
साजन होइन, म स्टाफ हो त।
स्टाफ हो। तपाईँको साउजी कहाँ हुनुहुन्छ?
साहुजी काम परेर जानुभयो रहेछ कहीँ, अब कहाँ जानुभयो त्यो थाहा।
काम पर्ने जानुभएको छ। साउजीको नाम के हो?
कमलेश अग्रहरी।
कमलेश अग्रहरी।
अग्रहरी। क्यामेरा छ, क्यामेराबाट साउले
क्यामेरा लगाएको छ, मलाई अग्रहरीले देखिरहनु भएको छ अहिले।
आउनुभयो।
म यहाँभन्दा अगाडि पनि आएको थिएँ नि, यहाँ अघि भर्खरै आएको थिएँ नि तपाईँसँग, क्यामेरा नलिई आएको थिएँ नि। अनि मैले तपाईँको साउजीलाई बोलाउनु भन्न भने नि कमलेश अग्रहरीलाई, तपाईँले बोलाउनु भयो?
अब फोन त हाने थियो तर हान्नु भएन।
फोन हाने के भन्नुभयो?
भने यहाँ तपाईँले जस्तो भन्नुभयो थियो त्यस्तै भने त मैले।
के भने त उनले?
बिजी छु रे।
बिजी छु भने? अघि यो सटर खुल्ला थियो, अहिले यो सटर बन्द भयो। अघि हामी एक घन्टा जति भयो हामी यहाँनिर अलिकति इन्फर्मल रूपमा यहाँका व्यवसायीहरूसँग बुझिरहेको। अहिले यो सटर अहिले बन्द छ। अब यो रेकर्ड अनुसार यो सटर विश्वराज गिरीको छ। विश्वराज गिरीको यो जिम्मेवारीमा छ, जिम्मेवारीमा छ भनेर त्यसको कुनै कागजात त महानगरपालिकामा छैन। अरे हो रे भनेको चाहिँ विश्वराज गिरीले कमलेश अग्रहरीलाई दिए। कमलेश अग्रहरीले 5 नम्बर सटरको यो बुझाउनु पर्ने दायित्व, यो सटरको भाडा महानगरपालिकाले लिनुपर्ने 19 लाख रुपियाँ बाँकी छ। 19 लाख रुपियाँ माग्नको लागि महानगरपालिकाले कुन प्रमाण लिएर आउँछ, कुन कागज लिएर आउँछ, कागज प्रमाण चाहिँ 19 पैसाको पनि छैन। जसलाई यो सटर सुरुमा महानगरपालिकाले दिएको हो रे भन्ने कुरा थियो, ती विश्वराज गिरीलाई मैले टेलिफोन सम्पर्क गरेँ। त्यो दायित्व 19 लाख रुपियाँ तिर्ने दायित्व तपाईँको रहेछ, तपाईँले तिर्ने हो कि होइन 19 लाख भन्न भन्दाखेरि?
कति वर्ष मेरो त सिद्धिसकेको हो सर होइन। त्यो बेलासम्म उनीहरूलाई जिम्मा मैले लिने बित्तिकै उनीहरूलाई जिम्मा दिए हो। साथीहरू थिए अनि उनीहरूको नायताले भएन अनि मैले दिए हो सर।
ए भन्नाले तपाईँले त्यो सहजीकरण मात्रै गरिदिनु भएको, अरू भूमिका छैन तपाईँको?
हजुर सर, अरू केही पनि मैले एक रुपियाँ लिएको नि होइन, सहजीकरण मात्रै गरिदिएको, सहयोगमा पनि त्यहीँ बसेको भएर।
मैले नागरिकता मात्रै दिएको हो, अरू केही पनि छैन मेरो। त्यहाँ लिनु दिनु केही पनि छैन मेरो। मैले तिर्ने होइन त, कसले तिर्ने हो? जो बसेका छन् उनीहरूले तिर्ने हो, मैले तिर्ने होइन। एउटै व्यक्तिसँग 36 लाख रुपियाँभन्दा बढी लिनु छ। महानगरपालिकाका कर्मचारी के भन्छन् भने कमलेश त्यहाँ जाँदाखेरि भेटिँदैनन्, हामी जाँदाखेरि त कहिले नै भेटिँदैनन्, आएपछि कताबाट निस्किन्छन्, भएको भए पनि पछाडिबाट निस्किन्छन्, कताबाट दुलोबाट निस्किन्छन् भन्न भन्छन्। कमलेश अग्रहरीलाई महानगरपालिकाका कर्मचारीले भेट्न सकेका छैनन् अरे। कमलेश अग्रहरी भन्ने व्यक्तिले यहाँ नतिरे, 36 लाख रुपियाँ नतिरे, त्यसको असुल उपर कसरी गर्ने हो भन्ने कुराको महानगरपालिकासँग कुनै रेकर्ड छैन। यता आउनुहोस् भाइ, कमलेशलाई फोन लगाउनुहोस् त, कमलेश अग्रहरीजीलाई। फोन हान्नु,
फोनै उठाउनु भएन।
उठेन।
उठाउनु।
पसल गरिरहेका दुई दुईवटा सटर चलाइरहेका कमलेश अग्रहरीलाई महानगरपालिकाकै कर्मचारीले भेट्न सकिँदैन भन्न भन्छन्। अनि यो पनि भन्छन् कि कमलेशसँग लिनुपर्ने 36 लाख रुपियाँ छ, त्यो पनि महानगरका कर्मचारीले भन्छन्। त्यो 36 लाख रुपियाँ कसरी उठाउने हो भन्ने कुराको कुनै कागजात छैन। अब यो कमलेश अग्रहरी भन्दा यतापट्टि दिपेन्द्र आचार्य, यहाँ दिपेन्द्र आचार्य रहन्छन्। महानगरपालिकाका कर्मचारी आउँदाखेरि दिपेन्द्र आचार्य रहेको देखिएको छ, तर दिपेन्द्र आचार्य पनि अहिले विदेश गएको र उनका भाइ अथवा दाजुभाइले कसले चलाएको भन्ने कुरा सुन्नमा आएको छ। यो लिने पनि विश्वराज गिरी हुन्। यो सटरको पहिलो व्यक्ति भनेको विश्वराज गिरी भनेर महानगरपालिकाले हो भने होइन कि हो रे अँ रे। 10,36,703 रुपियाँ यो सटरले पोखरा महानगरपालिकालाई तिर्नुपर्नेछ। यो तिर्नुपर्ने कसले हो भन्दा भन्दाखेरि विश्वराज गिरीले हो कि दिपेन्द्र आचार्यले हो? अघिसम्म यो सटर खुल्ला थियो, अहिले यो सटर बन्द छ। 10,36,000 रुपियाँभन्दा 10,36,000 यो सटरको रकम महानगरपालिकाले पाउनुपर्नेछ, लिनुपर्नेछ। दिने कसले हो, कसरी हो, कुन कागजातको आधारमा हो, के प्रमाणको आधारमा माग्ने हो भन्ने कुराको कुनै लेखाजोखा, कुनै ठेगान महानगरपालिकासँग छैन। यो खाजा घर चाहिँ पवनराज बस्यौला यसका पहिलो व्यक्ति हुन् भन्न भनिन्छ। अनि पवनराज बस्यौलाले गौरी भुजेललाई दिएका हुन् भन्न भनिन्छ। यसको 7,00,901 रुपियाँ बुझाउनु पर्ने यो सटरको भाडा। किन हाँस्नुभयो हजुर? तपाईँ त हाँस्नुभयो त हजुर, किन हाँस्नुभयो दाइ?
7 लाख भन्दाखेरि
7 लाख तपाईँको हो पसल?
हाम्रै हो।
तपाईँको हो? 7 लाख छैन,
होइन, महिना पछि तिरिरहेको छ के। अब त्यो जरिमाना यस्तो यस्तो लगाउने भने त मैले गएर भनेपछि म जरिमाना हो भने म एक पैसा नि तिर्दिनँ, जरिमाना नलगाउने सुपथ हो भने म महिनै पछि तिर्छु, एकैचोटि सक्दिनँ भनेर त्यहाँ कर्मचारीहरूसित कुरा गरेँ।
23,000 हो यसको भाडा, 23,000 तिर्नुहुन्छ।
23,000।
अनि तपाईँले कोबाट लिनुभएको यो?
यो पवनराज बस्यौलाबाट।
पवनराज बस्यौलाबाट। पवनराज बस्यौलालाई टेन्डर परेको रहेछ भन्ने कागज कुनै देख्नुभयो तपाईँले, हेर्नुभयो?
कागज त यहाँ अहिले त त्यो छैन, कागजै छैन यहाँ।
बस यो सटर नम्बर 1 हो। यो सटर नम्बर 1 तोरण मल्ल ठकुरी भन्ने व्यक्ति पहिलो व्यक्ति हुन्, पहिलो पक्ष हुन् भन्न महानगरपालिकाले हो रे अँ रे यस्तै हो रे भन्ने कुरा छ। गिरधारी पोखरेल र दिलीप भन्ने दुईजना व्यक्तिले यहाँ व्यवसाय सञ्चालन गरेका छन् भन्ने महानगरपालिकाको रेकर्डमा देखिन्छ। र यो सटरको बुझाउनु पर्ने बाँकी बक्यौता रकम 3,68,713 रुपियाँ यो सटर नम्बर 1 को बुझाउनु पर्ने बाँकी रकम देखिएको छ। यो तोरण मल्ल ठकुरी भन्ने जसलाई यो पर्यो भन्न भनियो, यस विषयमा तोरण मल्ल ठकुरीको सम्पर्क नम्बरमा सम्पर्क गर्दाखेरि यो शीतल भन्ने व्यक्तिको जिम्मामा थियो भन्ने कुरा शीतल भन्ने व्यक्तिसँग मेरो कुराकानी भयो। शीतल भन्ने व्यक्तिले त्यो जिम्मेवारी मेरो होइन, मेरो त्यहाँ कोही पनि छैन, मैले त्यो एक समयमा टेन्डर परेको हो, त्यसपछि मैले त्यहाँ कुनै व्यवसाय सञ्चालन गरेको छैन, त्यो तिर्नुपर्ने बक्यौता रकम मैले तिर्नुपर्ने होइन भनेर शीतल भन्ने व्यक्तिले हामीसँग बताएका छन्।
हो, त्यो हामीलाई थाहा भयो, त्यो नगरपालिकामै सोध्नुपर्छ त्यो। त्यो उनीहरूले जान्ने कुरा, हाम्रोसँग सरोकार भएन।
3,68,713 रुपियाँ यो सटर नम्बर 1 ले देखिएको छ। तपाईँले 3,68,000 रुपियाँ महानगरपालिकाले बुझाउनु बाँकी छ?
छैन,
छैन। कति रकम बाँकी छ?
3 महिनाको बाँकी।
तपाईँहरूलाई महानगरपालिकाले चिन्दैन, खासमा पैसा चाहिँ लिन्छ तर चिन्दैन, कानुनी हिसाबले तपाईँलाई चिन्दैन।
कानुनी हिसाबले चिन्नु
तर तपाईँहरूलाई कानुनी हिसाबले हामीलाई चिन्नु पर्यो, हामीलाई चिनिदिनु पर्यो भनेर तपाईँले भन्नुभएको छैन महानगरलाई?
पटक पटक।
तपाईँहरूको इमान्दारिताले जति काम गर्छ त्यति नै हो।
एकदम अपिलजी के एकदम हो इमान्दारिता। हामीसँग कानुनी उहाँहरूले त बसेको होस्, तसँग हामीसँग प्रमाण छ, तसँग हाम्रो सम्झौता छ भन्ने कुनै आधार छैन। तर हामी के छौँ भने हामी त व्यवसाय यहाँ गरेका छौँ र भोलि पनि यही ठाउँमा बस्नु छ। महानगरभित्रै बस्ने एउटा यहीँको नागरिक भइसकेपछि हाम्रो त इमान्दारिता हाम्रो एउटा दायित्वको रूपमा लिएर हामीले तिरेका छौँ र तिर्छौँ। र अर्को एउटा अपिलजीलाई म के जानकारी गराउँ भने यहाँ भाडा तिर्ने तिर्या तिरै, नतिर्ने हिँड्नेहरूलाई महानगरले के गर्यो केही पनि गर्दैन। र कतिपय सटर आजको दिनसम्म पनि यहाँले बुझ्न सक्नुहुन्छ सम्झौतै भएको छैन। अब कोसँग माग्छ? हजुरलाई एउटा उदाहरण, ऊ जो व्यवसाय गरे मलाई लाग्छ उनी भारत मूलका हुन्। उनीलाई हामीले पनि हामी भाडा तिर्यौँ, भाइ तपाईँले पनि तिर्नुहोस्, भोलि एउटा रिनो भयो भने पनि हामी सबैलाई सहज हुन्छ भनेर सबैले भन्दा उसलाई न उनीहरूले प्रेसर नगरे हो के हो, अब उहाँहरूलाई नै थाहा होला। हामीले भनिरहँदा उसले ती हामीसँग कुनै सरोकार गर्दैन, हामीले प्रेसर दिन पनि मिलेन। अब उसले त्यत्रो बकौता छ तर उसलाई खोइ आजसम्म केही भएन। हामीलाई त भन्ने छ त सम्झौता नै फर्स्ट पार्टीसँग नि भएको छैन कि, त त्यति बेला नि भएको छैन।
त्यति बेला पनि भएको छैन।
यही भनिरहेको छु, यो फर्स्ट पार्टीसँग पनि त्यति बेला नि सम्झौता भएको छैन भन्ने लागे यो डिल प्रसादसँग।
अब यहाँ व्यापारीहरूको अर्को एउटा जिकिर चाहिँ के छ भन्दाखेरि हाम्रो त्यति धेरै पैसा होइन जति अरूको छ। एकजना नवलेश भन्ने इन्डियन भारतीय नागरिकको जति पैसा बाँकी छ त्यत्रो पैसा हाम्रो होइन, 36 लाख रुपियाँ उनको बाँकी छ, बरु हामीले त त्योभन्दा कम छ। तिनलाई चाहिँ महानगरपालिकाले केही नगर्ने, हामीलाई मात्रै महानगरपालिकाले के गर्ने भन्ने खालको तर्क पनि त्यहाँका व्यापारीहरूले गरेका थिए। अनि ती नवलेश भन्नेलाई चाहिँ कसैले भेट्दैनन्, महानगरका कर्मचारीले पनि भेट्दैनन्, त्यहाँका वरिपरिका छिमेकीहरूले पनि भेट्दैनन् भन्ने कुरा थियो। अब त्यो नवलेश भन्नेलाई भेटौँ जसको राष्ट्र ब्याङ्क चोकमा सबैभन्दा धेरै रकम दुईटा सटरको 36 लाख रुपियाँ बुझाउनु पर्ने रहेको महानगरपालिकाले पछि सङ्कलन गरेको डेटाले देखाउँछ। त्यसपछि हामी यो फाइल गायब पार्ने भनिएका अथवा फाइल जसको जिम्मेवारीमा थियो भनेर सूचना अधिकारीले बताएका छन् ती कर्मचारीहरूसम्म पुग्ने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि यी नवलेशलाई हेरौँ त, 36 लाखवाला। कमलेशजी नमस्ते, तपाईँ घर कहाँ हो?
हजुर नमस्कार, मेरो घर इन्डिया हो।
तपाईँ घर इन्डिया हो। तपाईँले महानगरपालिका कर्मचारीहरूलाई तिमीहरूले जे गर्न सक्छौ गर, म जे गर्न सक्छु गर भनेर भन्नुहुन्छ अरे भनेर मैले महानगरपालिका कर्मचारीहरूबाट सुने। हिजो म राष्ट्र ब्याङ्क चोकमा गएपछि के भयो, तपाईँ अहिले भर्खरै यहाँ फोन गर्दा गर्दै उता देख्ने बित्तिकै, मलाई देख्ने बित्तिकै तपाईँ उहाँ बोल्नुभयो, यो पनि मलाई केही भन्नु भएन। के त दादागिरी देखाएको तपाईँले?
दादागिरी तपाईँले देख्नु भएको हो, मैले कसैलाई पनि देखाएको होइन।
तपाईँ म त्यहाँबाट यतापट्टि आउने बित्तिकै तपाईँ फुत्तो उहाँ पुगेको चाहिँ किन हो भने मलाई यति कुरा भनिदिनुहोस् त। खास के हुन्छ, हामीले तपाईँलाई के गर्न आउँछौँ यहाँ? लुक्नुपर्ने कुरा के छ भन्नुहोस् त।
होइन, म भागेको भए यहाँ अगाडि आएर मैले किन यसरी बोलिराख्थेँ?
तपाईँ नभागेको होइन, तपाईँलाई त हामीले बोलाएर ल्याएको हो, तपाईँ त उता पुगिसक्नु भएको थियो अघि।
म भागेको भए म यहाँ अगाडि यसरी प्रत्यक्ष आएर मैले आफ्नो कुराहरू राख्न पाएँ होइन, म त्यसको लागि झन् खुसी छु होइन। तपाईँहरू आउनुभयो, सपोर्ट गरिदिनु भयो होइन। म भागेको भए म यहाँ अहिले क्यामेराको अगाडि नै हुन्थेन नि, म अन क्यामेरै बोल्थेन नि।
तपाईँको 36 लाख रुपियाँ तिर्नुपर्ने छ राष्ट्र ब्याङ्क चोकमा, तपाईँका दुईवटा सटरहरू छन्, वर्षौँदेखि तपाईँले भाडा तिर्नु भएको छैन। 36 लाख रुपियाँ तपाईँले मात्रै बुझाउनु पर्नेछ, 82 लाख रुपियाँ टोटल बुझाउनु पर्नेछ, त्यसमा 36 लाख रुपियाँ त तपाईँ एकजनाको मात्रै पैसा बाँकी छ। अब डकुमेन्टेसन तपाईँले महानगरपालिकालाई क्वेसन सोध्नुभयो भने अब यस्तो महानगरपालिकै निकममा भएर त यो क्वेसन आइरहेछ, फेरि महानगरपालिका निकममा भयो, तपाईँले चकमा दिनुभयो महानगरपालिकालाई। अब 36 लाख रुपियाँ तिर्नुहुन्छ त तपाईँले?
मैले चकमा दिएको होइन, मैले तिरेको, मसँग सबै रसिदहरू छन्। मैले जति तिर्न पर्ने हुन्छ म तिर्छु होइन।
तपाईँले तिर्नुपर्ने यी 36 लाख यहाँ देख्नु भएन, यी 36 लाख
यो त प्रमाणित भएन। नगरपालिकाले दियो 36 लाख रुपियाँ दियो, यो के को आधारमा 36 लाख रुपियाँ भएको भन्ने कुरा त्यो त मैले पनि त बुझ्न पाउँछु होला नि गएर।
तपाईँले प्रमाण खोज्नुभयो भने त तपाईँले भाडै तिर्नु पर्दैन क्या, यहाँ त यस्तो निकममा भयो क्या महानगर, समस्या त यो छ के। तपाईँसँग म बोलेर के गर्ने खासमा? तपाईँले भनेको क्वेसनको आन्सर छैन मसँग। के प्रमाणको आधारमा 36 लाख तिर्नुपर्ने भयो भनेर तपाईँले जुन भन्नुभयो नि, यसको आन्सर मसँग छैन। मसँग आन्सर नहुने गरेर महानगरपालिकासँग आन्सर नहुने गरेर त्यस्तो गरेर निकममा भयो महानगरपालिका, त्यसको फाइदा चाहिँ तपाईँले लुट्नुभयो क्या, यति भन्न खोजेको हो मैले। तपाईँ महानगरपालिका सही, तपाईँ गलत भने होइन मैले। महानगरपालिका निकममा त्यसको फाइदा तपाईँले चकमा दिएर लुटिदिनु भयो क्या।
अब यसमा मैले के प्रतिक्रिया दिउँ होइन, मैले चाहिँ नि म आफ्नो व्यवसाय पेसा गरेर खाने मान्छे हो, हो कि होइन? व्यवसाय पेसा गरेर मैले खाउने मेरो पनि राइट हो। अब नगरपालिकाले के गर्यो नगरपालिकाको कुरा हो होइन। म नगरपालिकासँग समन्वय गरेर नगरपालिकाले नै गरेन भने अब त्यो त नगरपालिकाले नै जवाफदेही होला नि।
तर छिमेकी मुलुकको इन्डियाको मान्छे तपाईँ नेपाल आएर पेसा व्यवसाय गर्नुभयो, नेपालको अरूलाई होइन के, तपाईँ इन्डियन नागरिकले नेपालको अरूलाई होइन, नेपालको गभर्मेन्टलाई चकमा दिनुभयो के। नेपालीहरू बरु तिर्न बाध्य छन् यहाँ, यी 3 लाख समथिङ छ, 7 लाख समथिङ छ, तपाईँको एउटाको 19 लाख छ, अर्कोको 17 लाख छ, नेपालीहरूले बरु तिरिरहेछन्, तर तपाईँले राज्यलाई नै चकमा दिनुभयो क्या।
अब यस्तो हो कि जस्तै मैले लिएको त बल्ल 3 वर्ष भयो के, मैले लिएको मसँग त रसिद छ नि त, मैले तिरेको। जब अगाडिको मान्छेले तिरेन भने पो त्यहाँ मेरो नाम देखिएको हो नि सर।
त्यसो भने कमलेश अग्रहरी हुनुहुन्थ्यो उहाँ। कमलेश अग्रहरी अहिले त्यहाँ दुईवटा पसलहरूको दायित्व कमलेश अग्रहरीको हो भन्ने कुरा महानगरपालिकाको यो रेकर्डमा देखिन्छ। यद्यपि कमलेशसँग कुनै अग्रिमेन्ट भएको छैन, जोसँग अग्रिमेन्ट भएको थियो महानगरपालिकासँग त्यो कुनै पनि डकुमेन्ट छैन। र उहाँले अहिले जे क्वेसन गर्नुभयो, एउटा क्वेसन जुन गर्नुभयो, के प्रमाणको आधारमा मैले 36 लाख तिर्ने भनेर भन्दाखेरि यसको जवाफ महानगरपालिकासँग छैन। महानगरपालिका यसरी नै निकममा हुँदाखेरि कमलेश जस्ता र अरू कमलेश जस्ताहरूलाई प्रत्यक्ष फाइदा भयो। यो के फाइदा दिनलाई चाहिँ महानगरपालिकाको संयन्त्र कहाँ कहाँबाट प्रयोग भयो, हाम्रो प्रश्न चाहिँ यो हो।
2072 सालमा सम्झौता भयो र 2072 सालमा महेन्द्र पुल र राष्ट्र ब्याङ्क चोकको एकैसाथ टेन्डर आह्वान भएर सम्झौता भयो व्यापारीहरूसँग। ती दर्जनौँ सम्झौताहरू महानगरपालिकाबाट एकाएक रातारात गायब पारियो, जसको कारणले महानगरपालिकाका कर्मचारीहरूले कति कमाए थाहा छैन, तर महानगरपालिकावासीहरूले आफ्नो विकासको 3 करोड रुपियाँ गुमाए। यस विषयमा, राष्ट्र ब्याङ्क चोकको विषयमा मात्रै हामी फेरि एकपटक महानगरपालिकाका सूचना अधिकारी समक्ष जाँदैछौँ। त्यसपछि त्यो फाइल जसको जिम्मेवारीमा थियो र महानगरपालिकाले जसलाई ताकेता गरेको छ फाइल ल्याऊ भनेर भनिएको छ, शिवहरि शर्मा र छविलाल शर्मासम्म पुग्नेछौँ। एकचोटि फेरि राष्ट्र ब्याङ्कको विषय चाहिँ के हो? राष्ट्र ब्याङ्क चोकमा पसल व्यवसाय सञ्चालन गरेर बसिरहेका, महानगरपालिकाको सटरमा पसल व्यवसाय सञ्चालन गरेर बसिरहेका मानिसहरूसँग हामीले गएर बुझ्यौँ त्यहाँको सम्झौता के छ, कोसँग गरिएको सम्झौता, कति भाडा तिर्नुहुन्छ भनेर भन्दाखेरि अब लिनुपर्ने भाडा कति हो भनेर भन्दाखेरि महानगरपालिकाको रेकर्डमा 82 लाख देखिन्छ, बाँकी रकम 82 लाख देखिन्छ अहिले उनीहरूले तिर्नुपर्ने रकम। तर त्यो कोसँग लिनुपर्ने हो भन्ने कुरा महानगरपालिकालाई थाहा छैन। 82 लाख लिनुपर्ने हो तर कोसँग लिनुपर्ने हो भन्ने कुरा महानगरपालिकालाई थाहा छैन। यो राष्ट्र ब्याङ्क चोकमा 72 सालमा जोसँग सम्झौता गरियो, महानगरपालिकाले जोसँग सम्झौता गर्यो, त्यो सम्झौता पत्र महानगरपालिकासँग छ?
छैन, त्यही रजिस्टर नै हो। अघि मैले भनेको महेन्द्र पुलको, राष्ट्र ब्याङ्क चोकको र मालपोतको समेत हामीले त्यो रजिस्टर मात्रै हामी जाँदाखेरि पनि त्यति नै फेला पारेका थियौँ। सम्झौताहरू छ कि भनेर खोज्ने प्रयास पनि भएको हो, फेला नपारेको पनि
सम्झौता छैन। सम्झौता गरिएको हो भन्ने थाहा छ तर सम्झौता छैन,
त्यो देखिएन।
सम्झौता छैन, सम्झौता गायब छ। राष्ट्र ब्याङ्क चोकको पनि सम्झौता गायब छ, महेन्द्र पुलको जस्तै राष्ट्र ब्याङ्क चोकको पनि सम्झौता पत्र गायब बनाइयो। अब सरले जुन रजिस्टर भनेर भनिरहनु भएको छ, त्यो रजिस्टर भनेको म अलिकति यो एकदमै महत्त्वपूर्ण विषय हो सर, यो पोखरेलीहरूले थाहा पाउनुपर्छ। तपाईँले जुन रजिस्टर भनिरहनु भएको छ त्यो रजिस्टर भनेको के हो भनेर भन्दाखेरि कोही कर्मचारीले कुनै समयमा, त्यति बेलाका कर्मचारीहरूले कुनै समयमा एउटा रजिस्टरमा माथि यति पैसा भाडा भनेर लेखेका थिए, त्यसैको आधारमा महानगरपालिकाले भाडा तिर्न आए भने राखिदिएको थियो, लिइदिएको थियो। त्यो रजिस्टर भनेको त्यति हो सर। त्यसको न कुनै आधिकारिकता छ, न त्यो रजिस्टरलाई पुष्टि गर्ने अरू सपोर्टिभ डकुमेन्टहरू छन्, केही पनि छैन। जबकि अब जब सम्झौता पत्रै छैन भनेपछि त के बाँकी हुन्छ त्यहाँ? एउटा कर्मचारीले हातले के लेखिदियो भन्ने कुरा त उसलाई जति मन लाग्छ त्यति लेखिदियो होला, जति लेख्दाखेरि उसलाई फाइदा हुन्छ त्यति लेखिदियो होला। अरू कुनै पुष्टि गर्ने आधार हुँदैन भने त्यो रजिस्टरको त के रटान गरौँ र सर? तर सम्झौता पत्र चाहिँ छैन, पाइँदैन। त्यही महेन्द्र पुलको जस्तै हो, पाइँदैन होइन सर?
सम्झौता पत्र नभेटेकै हो, तर उहाँहरूले तिर्नुपर्ने रकम जसरी हाम्रो सफ्टवेयर सिस्टम सुरु भयो त्यतिखेर अब त्यस पछाडि त हामीले चाहिँ सिस्टमबाट पनि निकाल्न सक्छौँ उहाँहरूले कति तिरिराख्नु भएको छ भनेर मासिक। त्यो समयमा
कसरी कति तिरिरहनु भएको छ भनेर त निकाल्न सक्नुहुन्छ, कति तिर्नुपर्ने हो भनेर निकाल्न सक्नुहुन्छ?
त्यो सम्झौताको म्याद ठ्याक्कै यही हो भनेर यकिन भएपछि मात्रै यो मितिदेखि भनेर यहाँले भने जस्तै निकाल्न पर्ने हो। तर हामीले 73 सालमा 72 सालमा सम्झौता भएको र त्यो मितिदेखि नै रजिस्टर स्थापना भएको हिसाबले सम्झौताको रकम ठ्याक्कै रजिस्टरमा आएन कि भन्ने यहाँको अघि पनि जिज्ञासा थियो। यो जिज्ञासा, यो डाउट चाहिँ सही नै हो। कतिपय पछिल्लो समयमा त पैसा बुझ्ने अधिकृतले सही गर्नुभएको छ, तर अगाडि अगाडि त्यो सही पनि देखिँदैन रजिस्टरमा। त्यो भएदेखि रजिस्टर
भनेपछि एउटा नयाँ कुरा भन्नुभयो सरले, पहिला पहिला जसले पैसा बुझ्यो, भाडा बुझ्यो, त्यो कसले बुझेको हो भन्ने कुरा कर्मचारीको हस्ताक्षर पनि छैन।
देखिँदैन, त्यो रजिस्टरकै आधारमा बोलिरहेको छु मैले। त्यो तर रकम रसिद नम्बर यतिबाट यति रकम भनेर लेखिएको चाहिँ छ त्यहाँ। त्यो पछाडि आएर बक्यौता कति भनेर पछाडि आउने अधिकृतले यसको यति बाँकी रहेछ भनेर पछाडिदेखि सही हुन सुरु चाहिँ भएको छ।
अब जस्तो मलाई एउटा मात्रै कुरा भनिदिनु सर, राष्ट्र ब्याङ्क चोकका जो व्यापारीहरू अहिले पसल गरेर बसिरहेका छन् उनीहरू तेस्रो पक्ष हुन्, जसले महानगरपालिकासँग सम्झौता गरे भनेर भनिएको छ, कागजात नभए पनि बुझिएको छ सम्झौता गरेको, तिनीहरूबाट लिएका व्यक्तिहरू हुन्, तेस्रो व्यक्तिहरू हुन्। अहिले महानगरपालिकालाई धेर थोर जति बुझाइरहेछन्, बुझाइरहेको भनेको तिनी तेस्रो व्यक्तिहरूले हो। तिनीहरूलाई बुझाउन के खाँचो छ? हामी बुझाउनु भन्यो भने महानगरपालिकाले के गर्न सक्छ? केही गर्न सक्छ? केही गर्न सक्छ महानगरपालिकाले? साह्रै गऱ्यो भने तिमीहरू नबस त्यहाँ भनेर खाली गराउन सक्छ। पैसा उठाउन सक्छ महानगरपालिकाले?
अहिले बसिराख्नु भएको व्यवसायीहरूबाट अब उठाउनु पर्ने नै उहाँहरूबाट हो। अबदेखि नै उहाँहरूले तिर्नुपर्छ, अब उहाँहरूले तिर्नुहुन्छ होला।
अब नतिर्नु भएकोलाई पनि हामी ताकेता लगाइरहेका छौँ। महानगरको प्रयास जारी नै छ, पटक पटक गएर चाहिँ ताकेता लगाइरहेको अवस्था पनि हो। उहाँले तिर्नुपर्छ,
तिर्नु त पर्छ, तिर्दिनु भयो भने साह्रै राम्रो, आएर खुरुखुरु इमान्दारिता देखाइदिनु भयो, कर्तव्य बोध गरिदिनु भयो, यो त सरकारी यसरी पैसा यसरी गरिदिनु हुन्न भनेर भनिदिनु भयो भने त साह्रै राम्रो। तिर्दिनु भएन भने तिराउन सक्नुहुन्छ? मैले त यो सोधेको, तपाईँलाई त मैले कानुनी प्रश्न गरेको, तिराउन सक्नुहुन्छ?
तिराउनुपर्छ, महानगरले तिराउनेतिर कारवाही गर्छ।
अब एउटा कुरा मलाई भनिदिनुहोस्, राष्ट्र ब्याङ्क चोकमा जो मान्छेहरू बसिरहेछन् उनीहरूसँग भएको सम्झौता, यदि त्यो सम्झौता भेटियो भने पनि 77 सालमा सकिने सम्झौता हो। त्यो राष्ट्र ब्याङ्क चोकमा मैले पनि पसल गर्न पाउनु पर्यो भनेर मैले भने मैले किन नपाउने, ती मान्छेले पाउने, मैले किन नपाउने, के प्रतिस्पर्धा गराऊ भनेर अर्को मान्छे टेबल ठोक्न तपाईँको टेबलमा आयो भने राष्ट्र ब्याङ्क चोकमा जसलाई दिएका छौ तिनीहरूले चाहिँ पाउने, मैले किन नपाउने, तिनीहरूसँग के सम्झौता भएर दियौ, मसँग किन नदिने, त्यति भाडा म पनि तिर्छु, मलाई ल्याऊ त्यो सटर भनेर कोही मान्छे आयो भने तपाईँले जवाफ दिन सक्नुहुन्छ?
जायज क्वेसन उठाउनुभयो। सम्झौताको अवधि 77 सालमा सकिएपछि उहाँहरूले बसिराख्ने होइन, उहाँहरूलाई अर्को अब सम्झौता गर्नुपर्ने, अर्को टेन्डर गर्नुपर्ने र प्रतिस्पर्धाको आधारमा भाडा निर्धारण गरेर सम्झौता गर्नुपर्ने हो। तर त्यो त्यतिखेरदेखि नै यो अगाडि नबढिराखेको स्थिति रहेछ। त्यो नबढिराखेको किन भन्दा अब बकौता रहिराख्यो, असुल गराएर अनि सुरु गर्ने भन्दा भन्दै भन्दा भन्दै अहिलेसम्म यो आज 80 हामी फागुनमा चैतमा छौँ सम्म पनि त्यो नउठिराखेकोले अर्को निकाल्न नसकेको अवस्था चाहिँ हो।
कस्तो भयो है सर महानगरपालिका, कस्तो बिजोग, यस्तो विषयमा तपाईँलाई प्रश्न सोध्नुपर्ने, यस्तो विषयमा तपाईँले जवाफ दिनुपर्ने, हाम्रो जिन्दगी पनि क्या जिन्दगी भयो सर, तपाईँको जिन्दगी पनि त्यस्तै जिन्दगी भयो, हाम्रो जिन्दगी पनि त्यस्तै जिन्दगी भयो, बडा विरक्त भयो।
सहज तरिकाले उहाँहरूले पैसा तिर्दिनु भयो र हामीले फेरि अर्को टेन्डर निकाल्न पाइयो भने राम्रो हुन्थ्यो कि भन्ने हो। बल प्रयोग गर्न त हामीले अब स्थानीय सरकार पनि हो, नसकेदेखि प्रदेश सरकार अब सङ्घीय सरकारसँग पनि सहयोग मागेर राज्यले नागरिकसँग चाहिँ असुल उपर गराउन त सक्ला, तर असुल उपर गराउने प्रक्रिया फरक भएको कारणले उहाँ
त्यो त बल प्रयोग गर्न सक्नुहुन्छ, प्रहरी लाएर उठाउन सक्नुहुन्छ, मैले उठाउन सक्नुहुन्न भनेकै छैन। त्यहाँ बढी ठेलमठेल गऱ्यो भने मुद्दा चलाउन सिफारिस गर्न पनि सक्नुहुन्छ, तर त पैसा ल्याऊ भनेर भन्ने नै आधार छैन क्या तपाईँहरूसँग। भन्ने आधारै नभएपछि कसरी भन्नुहुन्छ पैसा ल्याऊ भनेर? यो सम्झौता अनुसार तिमीहरूको यति पैसा तिर्न बाँकी छ भनेर भन्न सक्नु पऱ्यो नि त राज्यले त। त्यो छँदै छैन। बल के का बल प्रयोग गर्ने, के को पुलिस ल्याउने कुरा गर्नुहुन्छ?
कानुनी उपचारको कुरा गर्नुभएको यहाँले जायज छ। सम्झौता भइदिएको भए हामी सम्झौताको आधारमा अलिकति कडाइका साथ बल प्रयोग गर्न पहिल्यै सकिन्थ्यो। त्यो एकातिर सम्झौता उपलब्ध नभएको बाँकीलाई असुल गरेर जाउँ भन्दाखेरि यो ढिलाइ भएको हो।
कमलेश अग्रहरी भन्नेको दुईटा सटर रहेछन्। कमलेश अग्रहरीको 17 लाख र 19 लाख गरेर 36 लाख रुपियाँ उनले मात्रै तिर्नुपर्ने रहेछ। अब यिनले 36 लाख रुपियाँ तिर्छन्, को हुन् भन्ने थाहा छैन, यी त भारतीयका नागरिक हुन् भन्ने पनि सुनियो। महेन्द्रपुलमा एकजना अर्का अग्रहरीले चकमा दिए 49 लाख, राष्ट्र ब्याङ्क चोकमा चाहिँ अर्का इन्डियन यी अग्रहरीले चकमा दिए। महानगरलाई त यो इन्डियनहरूले त चकमा दिएर गएको गइ भयो क्या सर, नेपालीहरूले बरु सक्दा रहेछन्, महानगरलाई त इन्डियनले घुमाइदिँदो रहेछन् यहाँ त।
नेपालीहरूलाई समात्ने अब आधारहरू पनि हुने भयो, नागरिकता ठहर ठेगानाको कारणले अलि सहज हुन्छ र पनि हामीले समातिराखेको स्थिति चाहिँ त होइन। र यहाँले भने जस्तै के अग्रहरी, कमलेश अग्रहरी यहाँको कार्यक्रम उहाँले हेर्नु भएको छ कि छैन, हेर्नु भएको रहन्छ भने पनि हामी छिटै त्यहाँ चाहिँ प्रहरीसहित पठाउँछौँ र उहाँलाई नियन्त्रणमा लिएर के कसो हो हेरेर हामी कारबाही अगाडि बढाउँछौँ।
कमलेश, यो सम्झौता भएको भनेको पनि 72 सालमै हो, एकैचोटि भएको होइन। त्यो बेला राजस्व शाखामा छवि सर र शिवहरि सर नै हुनुहुन्थ्यो।
अघि मैले भनेकै सरहरू हुनुहुन्थ्यो, यो पनि त्यही समयमै भएको हो,
त्यही समयमा भएको हो। महानगरपालिकाले सम्झौता पत्र ल्याउनुहोस्, 3 दिनभित्र ल्याउनुहोस् भनेर ताकेता गरेको छ, पत्राचार गरेको छ, उहाँहरूले बुझाउन सक्नु भएको छैन।
उहाँले बुझाउन सक्नु भएको छैन।
दर्शकवृन्द, त्यो करोडौँ रुपियाँ पैसा उठ्न बाँकी भएको जुन एग्रिमेन्ट छ, जुन एग्रिमेन्ट गरिएको थियो, जुन सम्झौता गरिएको थियो 2072 सालमा भन्न भनिएको छ, त्यो सम्झौता महानगरपालिकाबाट गायब छ, जसको कारणले गर्दा महानगरपालिकालाई 3 करोडभन्दा माथिको, कम्तीमा पनि 3 करोडको रकम महानगरपालिकाबाट झ्वाम हुने स्थिति छ। जब त्यो फाइल लुक्छ, त्यो फाइल लुकाइन्छ, त्यो सम्झौता पत्र गायब बनाइन्छ, त्यसपछि महानगरपालिकाले त्यो पैसा उठाउने कानुनी अधिकार राख्दैन। त्यो फाइल कहाँ गायब भयो, त्यो फाइल कहाँ लुकाइयो, त्यो सम्झौता पत्र कहाँ लुकाइयो, कहाँ पच बनाइयो, कसले लुकायो भन्ने विषय अब खोजेको विषय भयो। सबैभन्दा महत्त्वपूर्ण विषय त्यहीँनिर आयो। 72 सालमा जति बेला सम्झौता भयो भन्न भनिएको छ, 72 सालमा त्यति बेला राजस्व शाखामा शिवहरि शर्मा हुनुहुन्थ्यो भन्ने जानकारी प्राप्त भएको छ। शिवहरि शर्मा राजस्व शाखामा भएको बेलामा ती सटर भाडामा लिनेहरूसँग हस्ताक्षर गरेको सम्झौता पत्र महानगरपालिकाबाट गायब हुँदाखेरि जुन स्थिति अहिले सिर्जना भएको छ, त्यो फाइल कहाँ छ, त्यो फाइल कसले लुकायो, कसले पच बनायो र कसले गायब बनायो, के स्वार्थको लागि, कति पैसाको लागि त्यो फाइल महानगरपालिकाबाट एकाएक गायब गरियो, यो खोजेको विषय छ। यो खोजेको विषयको सुरुवात सबैभन्दा पहिला शिवहरि शर्माबाट गरौँ। तत्कालीन कर अधिकृत शिवहरि शर्माको जिम्मेवारीमा रहेको त्यो कागज, त्यो सम्झौता पत्रहरू कहाँ छन्, कसले गायब बनायो, कहाँ पच बनाइयो, कसले लुकायो, जस कारणले गर्दा 3 करोड झ्वाम भयो। फाइल कहाँ गयो भन्ने प्रश्न गर्नको लागि शिवहरि शर्मा, जो अहिले पोखरा महानगरपालिकाको योजना शाखामा कार्यरत हुनुहुन्छ, उहाँले 75 सालमा त्यो 75 सालसम्म उहाँ राजस्वमा हुनुहुन्थ्यो भन्ने कुरा जानकारीमा आएको छ। यति बेला हामीसँग शिवहरि शर्मा हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते यहाँलाई।
तपाईँले सम्झौता गर्नुभयो, तपाईँ त्यति बेला जिम्मेवारीमा हुनुहुन्थ्यो, त्यो शाखामा हुनुहुन्थ्यो, त्यो जिम्मेवारीमा हुनुहुन्थ्यो। त्यसपछि सम्झौता पत्र महानगरपालिकाबाट गायब भयो। महानगरपालिकाबाट त्यो सम्झौता पत्र कर्मचारीहरूले गायब बनाए, आफ्नै स्वार्थको लागि गायब बनाए र महानगरपालिकाको 3 करोड रुपियाँ अब झ्वाम हुँदैछ। त्यो सम्झौता 72 सालमा भएको थियो, 72 सालमा भएको हो।
72 सालमा भएको।
त्यो सम्झौता अहिले महानगरपालिकामा छैन।
अहिले होइन, मैले त बरबुजात गरेँ। मैले बरबुजात गरेपछि त मैले शाखा छोड्दाखेरि एउटा मात्रै पाना लिएर निस्किने हो।
तपाईँ त्यसको एउटा हस्ताक्षरकर्ता हो, तपाईँको जिम्मेवारी थियो राजस्व शाखा त्यति बेला, तपाईँले नेतृत्व गर्नुहुन्थ्यो त्यो बेला।
हस्ताक्षरकर्ता हो। थियो, गर्थेँ, नेतृत्व
अब त्यसपछि तपाईँले हस्ताक्षर गर्नुभयो, सम्झौता गर्नुभयो, तपाईँले राख्नुपर्ने जिम्मेवारी तपाईँले वहन गर्नुभयो। त्यो फाइललाई सुरक्षित राख्नुपर्ने, त्यो सम्झौता पत्र सुरक्षित राख्नुपर्ने जिम्मेवारी तपाईँले सुरक्षित राख्नुभयो। तपाईँ जति बेलासम्म हुनुहुन्थ्यो राजस्व शाखामा त्यति बेलासम्म सम्झौता पत्र थियो।
म हुने बेलासम्म सम्झौता पत्र थियो, मैले राखेँ नि त। तत्कालीन व्यवस्था मेरो चेन्ज हुने बेलामा चाहिँ हामीहरूले चाहिँ त्यहाँबाट बरबुजात गरेको प्रमाण त यहीँ छ त। सबै एउटा शाखा चेन्ज हुँदाखेरि सबै पेपर फाइलहरू लिएर जाने होइन त, होइन?
भनेपछि तपाईँले त्यो फाइल गायब बनाउनु भएको होइन, सम्झौता पत्र तपाईँले लुकाउनु भएको होइन, तपाईँले फाल्नु भएको, नष्ट गर्नु भएको, च्यात्नु भएको होइन, तपाईँले छविलाल शर्मालाई बुझाउनु भएको हो।
शाखा प्रमुख चेन्ज भइसके पछाडि त्यो विधि कार्यालयको विधि विधान नै हो। सम्पूर्णले सबैले आफ्नो आफूसँग रहेका महत्त्वपूर्ण फाइलहरू जो आउनुहुन्छ क्यारी फरवर्ड गर्नुहुन्छ उहाँलाई चाहिँ त्यो चाहिँ बरबुजार गरेर
भनेपछि फाइल छविलाल शर्माले गायब पारे।
गायब बनाउनु भयो भन्ने मिल्दैन, उहाँलाई चाहिँ बरबुजार गरेको प्रमाण मसँग
तपाईँले त्यो शाखा परिवर्तन गर्दाखेरि, शाखाबाट तपाईँ सरुवा आउँदाखेरि छविलाल शर्मालाई तपाईँले हस्तान्तरण गरेर छोड्नुभयो, त्यसको यो प्रमाण हो।
यो हस्तान्तरण गरेको प्रमाण यहीँ छ।
यो प्रमाण उहाँले पेश गर्नुभएको छ। यो प्रमाणमा पोखरा लेखनाथ महानगरपालिका, तत्कालीन पोखरा लेखनाथ महानगरपालिका कर अधिकृत शिवहरि शर्माले राजस्व प्रशासन शाखाको फाइल विवरण लेखा अधिकृत छविलाल शर्मालाई बुझाएको भरपाई विवरण भनेर यहाँ भरपाई विवरण छन्। 19वटा फाइलहरू बुझाएको देखिन्छ। 10 नम्बरको फाइलमा महेन्द्रपुल राष्ट्र ब्याङ्क चोक सम्झौता फाइल 1 भनेर 10 नम्बरमा मेन्सन छ र बर बुझारत दिने शिवहरि शर्मा कर अधिकृत र बर बुझारत लिने लेखा अधिकृत छविलाल शर्मा रोबर भनेर भनिएको छ। श्री मोहनबहादुर थापा उपसचिव। 75 सालको वैशाख 4 गते मङ्गलबारका दिन उहाँले यो फाइल बुझाएको प्रमाण छ भनेर उहाँले यो प्रमाण पेश गर्नुभएको छ। अब उहाँले यो प्रमाण पेश गरिसके पछाडि यो विषय अब आइपुग्यो छविलाल शर्मासँग। छविलाल शर्मा त्यति बेला त्यो फाइलको जिम्मेवारी छविलाल शर्मासँग थियो र अहिले महानगरपालिकासँग फाइल छैन। उहाँले बुझाएको कुरा, छविलाल शर्मालाई बुझाएको कुरा 75 सालको वैशाख 4 गते उहाँले त्यो फाइल छविलाल शर्मालाई बुझाएको कुरा यो कागजले देखाउँछ। त्यो फाइल शिवहरि शर्माले तत्कालीन कर अधिकृत छविलाल शर्मालाई आफू त्यो शाखाबाट सरुवा हुँदाखेरि बुझाएको भन्ने यो प्रमाणले देखाएको हुनाले अब यसको सुई छविलाल शर्मातिर तेर्सिएको छ। अब यो फाइल कहाँ छ, कहाँ लुकाइयो, किन लुकाइयो, कसले लुकायो, कति पैसाको लागि लुकायो, यसको जवाफ अब छविलाल शर्माले दिनुपर्छ। छविलाल शर्मा अहिले पोखरा महानगरपालिकाको कृषि शाखाको छन् भन्ने जानकारीमा आएको छ। छविलाल शर्मासँग यो प्रश्न गर्नको लागि हामी जाँदैछौँ। छविलाल शर्माले त्यो सम्झौता पत्रको फाइल जुन अहिले गायब बनाइएको छ, पच बनाइएको छ, त्यो फाइल छविलाल शर्माले बुझेको प्रमाण यहाँ छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यो सम्झौता पत्रको फाइल कहाँ छ सर? तपाईँले 75 सालको वैशाख 4 गते बुझ्नु भएको रहेछ, त्यसपछि त्यो जिम्मेवारी तपाईँको रहेछ, शिवहरि शर्माले तपाईँलाई बुझाउनु भएको रहेछ। त्यो फाइल महानगरपालिकाबाट कहाँ पच भयो, कहाँ हरायो, कहाँ गायब पारियो, कहाँ च्यातियो, कहाँ फालियो, जसको कारणले गर्दा 3 करोड झ्वाम भयो?
अब धन्यवाद, यो प्रश्न गर्नुभयो ठिक छ। अब त्यो बेला मैले शिवहरि शर्माबाट मैले बुझेको हो।
शिव सरहरूबाट मैले बुझेपछि त्यो बेलाको तत्कालीन प्रमुख प्रशासकीय शेषनारायण पौडेल सरले चाहिँ अब सटरहरूको फाइलहरू गङ्गालाल सरलाई दिनु, उहाँले सम्पूर्ण हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अनि त्यहाँको वास्तविकता के रहेछ, अनि एक्सनमा के के जानुपर्छ उहाँलाई बुझाइदिनुहोस् भनेर अनि मलाई आदेश दिनुभएको थियो। अनि मैले गङ्गालाल सरलाई 2075 साल 10 महिना 23 गते उहाँलाई मैले सम्पूर्ण बुझाएको छु।
तपाईँसँग छैन त्यो फाइल, तपाईँले गायब बनाएको होइन,
मैले बुझाएपछि अनि फेरि उहाँ बुझ्ने हुनुहुन्छ, अनि मैले बुझाएको छु त, अनि मैले गायब किन बनाउने,
सरले गायब बनाउनु भएको होइन, सरले पच बनाउनु भएको होइन।
किन मैले गायब बनाउनु यो पच भन्ने शब्द त के हो थाहा छैन, मैले बुझाएको प्रमाण छ मसँग, मैले बुझाएको छ सबै, मैले बुझ्ने बुझाउने सामान डिटेल सबै
के प्रमाण छ सर? तपाईँले यहाँ जस्तो तपाईँले बुझेको चाहिँ यो 10 नम्बरमा के देखिन्छ भने महेन्द्र पुल राष्ट्र ब्याङ्क चोक फाइल 1 भन्ने देखिन्छ। त्यो सम्झौता पत्र खोजेको सर, मैले अरू खोजे होइन, सम्झौता पत्र, त्यो टेन्डरवाला सूचना खोजे होइन क्या, सम्झौता पत्र।
त्यो सबै फाइलमै, त्यो सम्झौता फाइल,
सम्झौता पत्र नभएको कारणले गर्दाखेरि महानगरपालिकाको 3 करोड रुपियाँ झ्वाम भएको छ। सम्झौता पत्र कहाँ छ सर?
सम्झौता पत्र नै फाइलमा हुन्छ, छुट्टै राख्ने कुरो हुन्न।
के सम्झौता पत्र बर बुजारत गरेको भन्ने तपाईँको प्रमाणमा कहाँ छ?
सब फाइलमै, सबै फाइलमा हुन्छ, सबै फाइलमा हुन्छ, सबै त्यो फाइलभित्रै छ कि सम्झौता पनि, सम्झौता नि त्यो फाइलमै हुन्छ नि त।
तपाईँको प्रमाणमा छैन सर। सम्झौता मेन्सन गर्नु परेन। तपाईँले यो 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 सटर भाडा रजिस्टर अनि त्यो टेन्डर फाइल भनेर टेन्डरको सूचना निकालेको, नोटिस निकालेको चिज, सम्झौता पत्र सर, सम्झौता पत्र गायब बनाइयो, त्यस कारणले गर्दाखेरि चाहिँ 3 करोड रुपियाँ झ्वाम भएको छ त्यहाँ सम्झौता फाइल सर।
गर्दै फाइल बुझाएपछि तपाईँले कुरो बुझ्नु भएन।
मैले त तपाईँले कुरो बुझ्नु भएन।
मलाई एक मिनट टाइम बुझाउनु दिनुहोस् न। के हुन्छ, टेन्डर गर्दै गएपछि त्यो सँगै फाइल हुन्छ, टेन्डरको फाइल हुन्छ, निर्णयको फाइल हुन्छ, सम्झौता गरेको पेपरहरू सबै त फाइलमा हुन्छ कि, एउटा मात्रै छुट्टै छुट्टै हुँदैन कि। तपाईँले टेन्डर बित्तिकै टेन्डरको मात्रै हुँदैन, त्यहाँ एउटा फाइल भनेको कम्प्लिट हुनलाई सुरुमा सूचना हुन्छ, सम्झौता सबै हुन्छ नि।
अब सरले बुझाउनु भएको फाइल जुन यहाँ लेखिएको छैन, सम्झौता पत्र भनेर लेखिएको छैन, नलेखिए पनि त्यो सम्झौता पत्र त्यहीँभित्र छ भनेर हामीले बुझ्नु पऱ्यो नि त।
एकदम फाइल भनेपछि सबै त्यसैमा हुन्छ कि छुट्टै।
फाइल भनेपछि त्यही हुन्छ भन्ने बुझ्नु।
एकदम
शिवहरि सर भन्नुहुन्छ छविलाललाई बुझाएँ, छविलालले भन्नुहुन्छ गङ्गालाललाई बुझाएँ।
बुझाएको प्रमाण छ नि त, बुझाएको छु नि त मैले, नबुझाएको भए मलाई भन्ने हो, मैले बुझाएको छु।
गङ्गा सरलाई फोन हान्नु है। गङ्गालाल सुवेदी त्यो बेला पोखरा महानगरपालिकामा कति सालमा सर? 75 सालमा, 75 सालमा कार्यरत हुनुहुन्थ्यो। उहाँ अहिले कता कता कार्यरत हुनुहुन्छ मलाई ठ्याक्कै थाहा छैन, सरलाई थाहा छ? ब्यासमा हुनुहुन्छ होला गङ्गालाल सुवेदी।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु
ल, गङ्गालाल सुवेदी सरको फोन अफ छ र गङ्गालाल सुवेदी अहिले सम्भवतः सरले दिएको जानकारी अनुसार मलाई पनि त्यही लाग्छ ब्यास नगरपालिकामा हो कि उहाँ कार्यरत भएको भन्ने कुरा देखिन्छ। तपाईँलाई महानगरपालिकाले सर एउटा कुरा, महानगरपालिकाले अहिले पछिल्लो समयमा त्यो फाइल गायब भइसके पछाडि, फाइल महानगरपालिकाबाट लुकाइए पछाडि तपाईँसँग त्यो फाइल बुझाउनु भनेर त चिठी त काटेको छ होला, के भन्नुभएको छ तपाईँले?
काटेको छैन,
काटेको छैन तपाईँलाई? अब प्रशासनले काटेको छ भनेको थियो त,
काटेको छैन मलाई। मैले त बुझाइसकेको छु, मैले बुझाएको हुनाले अब पत्र त खै मैले अहिलेसम्म प्राप्त गरेको छैन कि,
सरले गङ्गालाल सरलाई नै बुझाउनु भएको हो।
एकदम बुझाएको प्रमाणै छ नि।
दर्शक, हामीले यहाँ जति जति कुरा गरिरहेछौँ 77 सालसम्मको पेमेन्ट जुन महानगरपालिकाको झ्वाम हुने अवस्थामा छ अथवा झ्वाम भइसक्यो भन्दा हुन्छ, जुन सम्झौता पत्र महानगरपालिकाबाट गायब भएको छ त्यो सम्झौता पत्र कोसँग छ, कसले गायब बनायो, यति मात्रै प्रश्न छ। यति प्रश्नको जवाफ आएपछि त्यो सम्झौता पत्र कसले जिम्मेवारीमा थियो, कसले गायब बनायो भन्ने कुराको जवाफ आइसके पछाडि यसका धेरै कुराहरू खोतलिन्छन्। अब छविलाल शर्माले बताएअनुसार त्यो फेरि छविलाल शर्माले शिवहरिले छविलाललाई, छविलालले फेरि गङ्गालाललाई बुझाएको भन्ने कुरा छविलाल शर्माले जुन कुरा बताएका छन्, गङ्गालाल सुवेदीसँग हामीले त्यो समयमा छविलालकै अगाडि फोन गर्दाखेरि फोन सम्पर्क हुन सकेन, अहिले फेरि हामी सम्पर्क गर्न गइरहेछौँ। छविलाल शर्माले गङ्गालाल सुवेदीलाई त्यो सम्झौता पत्रको फाइल बुझाएका हुन् कि होइनन्? हाल ब्यास नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत रहेका गङ्गालाल सुवेदीलाई हामी सोध्न गइरहेछौँ, एकचोटि फोन गरौँ फेरि।
हजुर,
अनि छविलाल सरसँग कहाँ छ त्यो सम्झौता भनेर भन्दाखेरि मैले गङ्गा सरलाई बुझाएको भनेर भन्नुभयो आज
ए हजुर,
महानगरमा चाहिँ छैन।
यसो भए मसँग मलाई त बुझाउने कुरो भएन, किन भन्दा म त्यो शाखामा नि रहिनँ।
हजुर
मलाई सुरुमा चाहिँ त्यो शाखा दिने भन्ने कुरो थियो, पछि भएन, म यता सूचना प्रविधि भन्नेतिर रहेँ।
हजुर
अनि त्यो बेला चाहिँ म पनि महेन्द्र पुल, त्यसपछि राष्ट्र ब्याङ्क चौक, त्यस पछाडि यता मालपोतको पछाडिपट्टि, मालपोतको अगाडिपट्टि पनि छ कि सटर नगरपालिका हो।
हजुर हो हो हो
बरु त्यहाँ पैसा उठाउन चाहिँ म हिँडेँ।
हजुर
ए चाबी लगाउने गर्ने कहीँ पनि त्यतिखेर अब सबै त पैसा बुझाएन र उही चाबी लगाउन गयो अनि पुलिस लिएर गयो भने अलिअलि पैसा बुझाउनु चाहिँ गऱ्यो।
हजुर
मसँग त्यसै मलाई ठ्याक्कै फाइल बुझाउने म त शाखा पनि भइनँ, मलाई चाहिँ त्यसरी त बुझाइएन।
हजुर। छविलाल सरले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ शेषनारायण सर त्यति बेला प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, उहाँले चाहिँ आदेश दिनुभयो यो चाहिँ गङ्गा सरले हेर्नुहुन्छ, उहाँलाई बुझाउनुहोस् भनेर आदेश आएपछि अनि मैले उहाँलाई बुझाएको भनेर भन्नुहुन्छ।
हजुर। ए होइन होइन, मसँग त म शाखा नि भएन त्यो, मैले सरसफाइ अनुगमन र सूचना प्रविधि त्यो भन्ने अरे, त्यो भएर त्योसँग त म जोडिनँ।
हजुर हजुर हो हजुर
तर पैसा उठाउने क्रममा चाहिँ म हिँडेँ, राष्ट्र ब्याङ्क चोकमा पनि गएँ,
हजुर।
त्यहाँ पनि गएँ, महेन्द्र पुलमा पनि, महेन्द्र पुलको पैसा पनि उठाउन
गङ्गा सर एउटा कुरा चाहिँ के छ भने छविलाल सरले चाहिँ मैले गङ्गा सरलाई बुझाएको भनेर एउटा कलमले कागजमा लेखेको एउटा खेस्रो देखाउनु भएको छ।
ए
त्यो मैले बुझाएको र बुझिलिएको भन्ने एउटा खेस्रो चाहिँ उहाँले देखाउनु भएको छ। त्यो हातमा मतलब कलमले लेखेको एउटा चाहिँ छ, त्यहाँ फाइलहरू त के थान 1 थान 2 त्यस्तो भन्ने खालको छ। बुझाउने छविलाल शर्मा, बुझिलिने गङ्गालाल सुवेदी भन्ने देखाउनु भएको छ सर।
ए त्यसरी त मैले बुझिनँ। म एकचोटि उहाँसँग कुरा गरौँ त्यो हो भने।
गङ्गालाल सुवेदीले त्यो फाइल छविलालले आफूलाई नबुझाएको भन्ने कुरा बताएका छन् र गङ्गालाल सुवेदीको भनाइअनुसार अब फेरि सुई छविलाल शर्मातिरै सोझिएको छ। फाइल कहाँ छ, सम्झौता पत्र कहाँ गायब भयो? मुख्य त्यो फाइल एकाएक कसरी कसले गायब गर्यो, विषय यहीँनिर छ। त्यो फाइल गायब भयो भन्ने कुरा ती व्यापारीहरूलाई वर्षौं अगाडि थाहा थियो र त्यसबाट व्यापारीहरूले कति फाइदा लिए, त्यो फाइल गायब बनाएपछि कर्मचारीहरूले के के दाउ पारे र महानगरपालिका हाम्रो ठेक्का हो भनेर बिचौलियाहरूले के के दाउ पारे, यो त अर्को खोजीको विषय छँदैछ। अनि महानगरपालिकाबाट फाइल गायब भइसके पछाडि महानगरपालिकाका कर्मचारीहरूले इन्डिभिजुअल व्यापारीहरूसँग बसेर कस्तो कस्तो डिल गरे, यो अर्को पाटो छ। र यो फाइल गायब गराउने मुख्य व्यक्ति को हो, यो त मुख्य कुरा छँदैछ। एउटा श्रृङ्खलाले यो काण्ड सकिनेवाला छैन। यो काण्डको फलोअप चाँडै प्रस्तुत गर्नेछौँ, प्रतीक्षा गर्नुहोला। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।